न्यूनीकरण र व्यवस्थापनका लागि गरेर 37,000 दिए भनेर अलिकति 6,86,000 हामीले बिहान कार्यक्रम गरेको भएर अब कार्यक्रमलाई अगाडि सुरुवात गर्नुको लागि।
युरोपियन युनियनको आर्थिक सहयोग, युरो चारवटा संयुक्त राष्ट्रसङ्घका निकायहरूको प्राविधिक सहयोग र स्थानीय सहायता संस्था लगायतका संस्थाहरूको टेक्निकल सपोर्ट, जनशक्ति सपोर्ट मार्फत नेपालका तिनवटा प्रदेश कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेश गरेर तिनवटा प्रदेशका 32वटा पालिकामा यो कार्यक्रम सञ्चालन रहेको छ। र यो 2023देखि 2026सम्म यसको प्रोजेक्ट कार्यक्रम हो। कर्णालीका 10वटा पालिका, सुदूरपश्चिमका 10वटा र मध्य प्रदेशका 12वटा गरी 32वटा पालिकामा कार्यक्रम सुरु छ। र यो कर्णालीका पनि दैलेखमा चारवटा, नारायण नगरपालिका, दुल्लु नगरपालिका, भैरवी गाउँपालिका, महाबु गाउँपालिका, कालीकोटको खाँडाचक्र र शुभकालिका गाउँपालिका, खाँडाचक्र नगरपालिका, शुभकालिका गाउँपालिका, सुर्खेतको वीरेन्द्रनगर नगरपालिका, चौकुने गाउँपालिका, त्यसै गरी रुकुम पश्चिमको सानीभेरी गाउँपालिका र डोल्पाको ठुलोभेरी नगरपालिका गरेर 10वटा पालिकामा यो सशक्त महिला समृद्ध नेपाल भन्ने कार्यक्रम सञ्चालन रहेको छ। नारायण नगरपालिकामा 2081 वैशाख 16 गते, 2081 वैशाख 16 गते युएन एजेन्सी युरोपियन युनियनको टोलीसहित हामीले हाम्रो कार्यपालिका टिमसहित यो हलमा नारायण नगरपालिकामा सशक्त महिला समृद्ध नेपाल कार्यक्रम सुरु भएको घोषणा गरेका थियौँ। साइको सोसियल काउन्सिलको लागि काम गर्न लागि सिएमसी नेपाल आउनुभएको छ वार्ड नम्बर 1, 2, 3मा। र त्यसै गरी वार्ड नम्बर 5, 6 र 10मा आवास संस्था आउनुभएको छ। आवास संस्थाले पनि त्यही लैङ्गिक हिंसा निवारणको लागि काम गर्दै आउनुभएको छ र त्यसलाई सहयोग गर्न साइको सोसियल काउन्सिलमा काम गर्नको लागि टिपिओ नेपाल भन्ने संस्था आउनुभएको छ। अहिले सशक्त के अरे यो महिला सशक्ति मञ्चले युएन वुमेन अन्तर्गत महिलाहरूको क्षमता वृद्धि, न्यायिक समितिको क्षमता वृद्धिको लागि कर्णाली प्रदेशमा रहेर काम गर्ने महिला सशक्ति मञ्चले काम गरिरहेको छ। र हामीले नारायण नगरपालिकामा वार्ड नम्बर 1, 2, 3मा वडाध्यक्षहरूसँग समन्वय गरी विद्यालयमा पनि हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। विद्यालय स्तरमा, समुदाय स्तरमा पनि हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ र समुदायका अगुवाहरूको बिचमा पनि हामीले चाहिँ यो कार्यक्रमलाई हामीले निरन्तर सञ्चालन गरिरहेका छौँ। अहिले चाहिँ वैशाखबाट सुरु गरेको हुनाले धेरै भन्न सकेको छैन। अब हाम्रा पुरा कार्यक्रमहरू 2025मा काम सुरु हुन्छन्। अब यसको मोडालिटी कस्तो छ भनेपछि हाम्रो साइको सोसियल काउन्सिलरहरू, हाम्रो सहजकर्ताहरू अनि जोडी च्याम्पियनहरू वडाको बारेमा यी पुराना जुन गर्नु नहुने कुराहरू छन् यथावत छन्, ती कुराहरूलाई पत्ता लगाएर तलै छलफल गर्ने, अब उपचार गर्नुपर्ने छ भने स्वास्थ्य चौकीमा जाने, रिफर गर्नु छ भने ओसिएमसीमा पठाउने, अस्पतालमा पठाउने, ओसिएमसीमा पठाउने, सेवा हाउसमा राख्नु छ भने चाहिँ हाम्रो सेवा हाउस छ, सेवा हाउसमा राख्ने गरिकन सशक्त महिला समृद्ध नेपाल कार्यक्रमका कार्यक्रमहरू सुरु भएका छन्। अब 2025का कार्यक्रमहरू आइसकेपछि हामी पुनः फेरि यसरी बसेर 25 कार्यक्रमहरू हामी सबै सहायता संस्थाहरू र कार्यक्रम सञ्चालन भएका वडाका वडाध्यक्षहरूसँग राखेर हामी यो कार्यक्रम सञ्चालन गर्नेछौँ भन्दै अब
धन्यवाद सर, नमस्ते। अबको हाम्रो प्रस्तुति चाहिँ सेफ मदरहुड अथवा सुरक्षित मातृत्व भनेर रहेको छ। यसमा चाहिँ हामी ओसिएमसीकै कुराहरू गर्दै जाँदा सुरक्षित मातृत्वको कुरा कहाँबाट आयो भन्ने जिज्ञासा पनि हुनसक्छ, होइन? नेपाल सरकारको एउटा नितान्त कार्यक्रमको रूपमा रहेको यो सुरक्षित मातृत्वले कति सेवाहरू दिइरहेको छ, हामी चाहिँ कुन अवस्थामा छौँ, होइन? हामीले चाहिँ सेवा पाउने अब कतिपय कुराहरू चाहिँ कति जनसमुदायमा थाहा नभएको कुराहरू हुनसक्छ। त्यस्तै कुराहरूलाई जोड्दै चाहिँ त्यसले अब ओसिएमसीमा लिङ्क गर्ने कुराहरू चाहिँ रहेको छ। अगाडि बढ्न चाहेँ म। मातृत्व कार्यक्रम एउटा राष्ट्रिय कार्यक्रम रहेको छ। सम्पूर्ण जिल्लाहरूमा र सम्पूर्ण जिल्लाको अस्पतालहरूमा चाहिँ हामीले सुरक्षित मातृत्व कार्यक्रम पाउन सक्छौँ। कार्यक्रम सञ्चालन भइरहेको छ देशैभरि सबै जिल्लाहरूमा, सम्पूर्ण हस्पिटलहरूमा, सरकारी अस्पतालहरूमा चाहिँ यो कार्यक्रम लागू भएको छ। अब अलिकति डाटामा जोड्न चाहेँ मैले, यो एनडिएचएसको अनुसार चाहिँ मातृ मृत्युदर पोस्टपार्टम पिरियड भन्छ, जसलाई चाहिँ बच्चा जन्मेदेखि 6 हप्तासम्मको 26% र ट्रान्सपोर्टेसनमा 17%। यसलाई अलिकति क्लियर गराउन चाहेँ मैले। जस्तो कुनै पनि सुत्केरी हुनुहुन्छ, गर्भवती हुनुहुन्छ होइन, उहाँ चाहिँ अब गर्भवती कहाँ हुने त भनेर पहिल्यै डिसिजन लिएर होइन, कोसँग गर्भवती गराउने, कहाँ गएर गराउने भनेर जुन पहिले नै डिसिजन लिइसक्नुपर्ने हो, पहिले नै सोचिसक्नुपर्ने हो। जुनसुकै बेलामा पनि क्रिटिकल अवस्था आउन सक्छ, जुनसुकै बेलामा पनि डेन्जर साइनहरू देखिन सक्छ। त्यो अवस्थामा चाहिँ हामीले ढिलाइ गर्यो, घरमै ढिलाइ गर्यो, ढिलाइ गर्नुको कारणले चाहिँ मृत्यु भएको भनेको त्यो चाहिँ 26% हुन गयो। त्यसै गरेर अब जाने भनेर निर्णय त भयो, तर ट्रान्सपोर्टेसनको कुरा आयो यसमा होइन, एम्बुलेन्स टाइममा आइदिएन अथवा चाहिँ उहाँहरूले चाहिँ समयमा आउन सक्नु भएन, विविध कारणले गर्दाखेरि ट्रान्सपोर्टेसनमा डिले भयो, त्यसको कारण चाहिँ 17% हुन गयो। र हस्पिटल पुगिसके पछाडि पनि एकदम छिटो छरितो मात्रामा जुन सेवा पाउनुपर्ने हो त्यसमा चाहिँ विभिन्न कारणले गर्दाखेरि होइन, अब डक्टरको उपस्थिति नहुन सक्छ, अनि उपकरणहरूको कमी हुनसक्छ अथवा चाहिएको मात्रामा सेवा उपलब्ध नभएको हुनसक्छ त्यो ठाउँमा। त्यो कारणले गर्दा डिले भएर चाहिँ हस्पिटलमा 57%को चाहिँ मृत्युदर रहेको छ। अब यसमा चाहिँ सेफ मदरहुडको उद्देश्यहरू रहेको छ। यसमा सबभन्दा मेन भनेको त आमा तथा नवजात बनाउनु, त्यस्तै गरेर आमा तथा शिशुको स्वास्थ्यलाई गुणस्तरीय बनाउनु, स्वास्थ्य सेवाहरू मातृत्व नीति निर्माण गरेको, फर्स्टमा नीति निर्माण भएर त्यसपछि 98देखि चाहिँ सञ्चालनमा आएको छ। हाल नेपालको चाहिँ सबै जिल्लाहरूको स्वास्थ्य सेवा कार्यालयबाट सुरक्षित मातृत्व कार्यक्रम सञ्चालनमा आएको छ। स्वास्थ्य संस्थाहरूमा चाहिँ बच्चा जन्माउने महिलालाई हिमाली भेगमा 3000, पहाडी भेगमा 2000 र तराई भेगमा 1000 गरेर यातायात खर्चको इन्सेन्टिभ समेत प्रदान गरेको छ। त्यस्तै गरेर जुन गर्भवती जाँच गर्नुहुन्छ, पहिला 4 पटक थियो, अहिले चाहिँ बढेर 8 पटक हुन गएको छ। त्यो 8 पटकको गर्भवती चेक जाँच गरेको ठिक समयमा गरेको छ भनेपछि चाहिँ हामीले 800 रुपियाँ इन्सेन्टिभको रूपमा चाहिँ दिने पनि गरेका छौँ। सबै उसमा हिमाल पहाड तराई सबैमा चाहिँ 800कै रूपमा 800 नै पाउनुहुन्छ। यसमा नर्मल डेलिभरी मात्रै पर्छ। अनि त्यो चाहिँ Comprehensive emergency obstetric and newborn care भनेको छ। यसमा अपरेसन सेवा सहितको सेवा पर्ने गर्दछ। यो चाहिँ जिल्ला अस्पतालमा रहेको छ भनेपछि यो अन्य बर्थिङ सेन्टरहरूमा BONC सेवा दिनुहुन्छ, सुरक्षित सामान्य डेलिभरी सेवा, त्यस्तै गरेर नयाँ जन्मिएको बच्चालाई अब सास नभइरहेको अवस्थामा रिससिटेसन गर्ने, अनि त्यसपछि अन्य विविध सेवाहरू पर्छ यसमा। र त्यसको साथसाथै अपरेसन सेवालाई पनि इन्क्लुड गरिएको छ त्यो पर्यो। त्यसमा चाहिँ पोस्ट एबोर्सन केयर भनेको छ। अब एउटा एबोर्सन गराइसके पछाडि त्यस पछाडि पनि हामीले केयरहरू गर्नुपर्ने हुन्छ, अनि फ्यामिली प्लानिङको कुराहरू जोडिन आउँछ, त्यस्तै गरी हेल्थ रिलेटेड कुराहरू जोडिन आउँछ, त्यो सेवाहरू चाहिँ यसमा पर्छ। अब चाहिँ कम्पोनेन्ट्सहरूमा, अनि कम्पोनेन्ट्समा चाहिँ परिवार नियोजन सेवाको विस्तार। मातृत्व भनेर त हामीले धेरै कुराहरू गर्छौँ, तर हामीले दिनुपर्ने जुन समुदायलाई छ, जुन चाहिँ ग्रासरुट लेभलमा सबैले बुझ्नुपर्ने छ, उहाँहरूलेसम्म चाहिँ यो कुरा पुगेको छ कि छैन, उहाँहरूले बुझ्नु भएको छैन छ कि छैन होइन। सेवाहरू नेपाल सरकारले त यति धेरै खर्च गरेर होइन, एउटा आमाको लागि एउटा त्यसमा पनि अनि न्युट्रिसनको कुराहरू, उसले चाहिँ अब एउटा हेल्दी बच्चा जन्माउनको लागि चाहिँ कतिसम्मको परिपक्वता हुनुपर्छ, न्युट्रिसन लेभल चाहिँ कतिसम्मको हुनुपर्छ भन्ने कुराहरूलाई पनि यहाँ जोड्न खोजिएको छ। अब चाहिँ भइरहेको प्रयासहरू, हामीले चाहिँ सेफ मदरहुडलाई के के प्रयासहरू भइरहेको छ र हामीले के के कुराहरू अप्नाएका छौँ भन्ने कुरा यहाँ आउँछ। सेफ मदरहुडलाई हरेक महिलाको हक अन्तर्गतको प्रजनन अधिकारको रूपमा आत्मसात गरिएको होइन, यो चाहिँ एउटा कार्यान्वयन भइसकेको अवस्था छ भने अर्को चाहिँ Nepal safe motherhood and newborn health road map 2030 भनेको छ। यो रोड म्याप भनेको चाहिँ हामीले के के का कुराहरू चाहिँ कसरी गर्ने, कुन तरिकाबाट हामीले जाने र जुन चाहिँ हाम्रो नेसनल गोल रहेको छ त्यसलाई मिट गर्नको लागि हामीले के के कुराहरू गर्ने भन्ने कुरा चाहिँ यसमा आउँछ। तथा जाहेर गर्ने कुरा छ। यसमा चाहिँ अब मृत्युदर घटाउनको लागि एउटा स्वास्थ्य संस्था मात्रै जिम्मेवार नभएर यसमा हरेक पक्षको उत्तिकै जिम्मेवार रहन जान्छ। एउटा घर परिवारदेखि लिएर होइन, उसलाई चाहिँ गरिने सहयोगहरूदेखि लिएर सबै कुराहरूको चाहिँ सबैले प्रतिबद्धता जाहेर गर्नुपर्ने देखिन्छ। अन्तर्राष्ट्रिय प्रतिबद्धता जाहेर गर्ने भनेको छ। अब एसडिजी गोल्स भनेर त हामीले धेरै कुराहरू सुनिरहेका छौँ होइन। यसमा चाहिँ मातृ मृत्युदर तथा नवजात शिशुको मृत्युदर घटाउनको लागि चाहिँ रणनीतिहरू के के छ र त्यसलाई चाहिँ मिट गर्नको लागि हामीले के के कार्यहरू गर्ने भन्ने कुरा चाहिँ यसमा आउँछ। सबै नागरिकलाई सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराउने राज्यको लक्ष्य रहेको प्रतिबद्धता रहेको छ होइन। सम्पूर्ण नागरिकहरूलाई चाहिँ यो फ्री सर्भिस उपलब्ध गराउने साथै इन्सेन्टिभको कुराहरू चाहिँ उपलब्ध गराउने एउटा राज्यको प्रतिबद्धता रहेको छ भनेपछि त्यो सेवा लिनलाई चाहिँ प्रत्येक नागरिकहरू चाहिँ जागरुक हुनुपर्ने पनि देखिन्छ। त्यस्तै गरी अनि सबै हस्पिटलहरूमा आमा सुरक्षा कार्यक्रम एउटा फ्री सर्भिसहरू उपलब्ध गराउने साथै इन्सेन्टिभको कुराहरू पनि जोडिन आउँछ भने कुनै कुनै प्राइभेट हस्पिटल, अर्ध सरकारी हस्पिटलहरूले पनि यसमा चाहिँ हामी कुन अवस्थामा छौँ भनेर पनि हामीलाई जान्न पनि जरुरी हुन्छ। र एसडिजीको लक्ष्य नम्बर 3 अनुसार 2030 सम्ममा हामीले पुग्नुपर्ने मातृ मृत्यु दर चाहिँ प्रति लाख जीवित जन्ममा 12मा घटाउने, शिशु भन्नाले 28 दिन जन्मेको 28 दिनभित्रको बच्चालाई जनाइन्छ र त्यो चाहिँ 12मा घटाउने रहेको छ। त्यस्तै गरी बाल मृत्यु दर 5 वर्ष मुनिको प्रति हजार जीवित जन्ममा 25मा ओह्राल्ने रहेको छ भने 2030 सम्ममा चाहिँ एड्स औलो क्षयरोगलाई चाहिँ राष्ट्रिय नीति रहेको छ। तर हालसम्मको वास्तविकतामा हामी कहाँ रहेका छौँ भन्दाखेरि मातृ मृत्युदर चाहिँ सन् 2021मा 151, 2021मा छ भने हामीले 2030मा कति पुग्नुपर्ने रहेछ, 151देखि हामी चाहिँ 70मा मिट गर्नुपर्ने छ। हामी अहिले 2024 को पनि अन्तिममा, अब 2025 सुरुवात हुने बेला पनि भइसकेको छ र त्यसलाई हामीले 151देखि चाहिँ 70सम्म पुग्नुपर्ने लक्ष्य रहेको छ। त्यस्तै गरी मातृ मृत्युदर चाहिँ सबैभन्दा बढी लुम्बिनी प्रदेशमा 207 रहेको छ भने कर्णाली प्रदेश चाहिँ दोस्रो नम्बरमा रहेको छ। त्यसमा चाहिँ हामी 172, हामी चाहिँ 172मा मातृ मृत्युदरमा रहेका छौँ। र सन् 2023मा शिशु मृत्युदर इन्फेन्ट मोर्टालिटी रेट भन्छ, 28 दिनभित्रको बच्चा चाहिँ प्रति हजार 23.37 र हाल 2024मा चाहिँ 22.71 रहेको छ, जबकि 1950मा 226.33 र सन् 1990 जान्छ। यो डाटा राख्नुको कारण चाहिँ हामी कतिसम्म घट्यौँ त अहिले होइन, पहिलाको अवस्थादेखि हामी चाहिँ सुधारात्मक रूपमा त गएका छौँ, तर अझै पनि हामीले मिट गर्नुपर्ने जुन 70भन्दा कम रहेको छ त्यहाँसम्म पुग्नलाई अझै हामीले सस्टेनेबल गोल्सको कुरा गऱ्यौँ, राष्ट्रिय नीतिको कुरा गऱ्यौँ, अनि त्यसपछि हामी चाहिँ अब पुग्नुपर्ने कतिसम्म होइन, 151देखि मातृ मृत्युदरलाई घटाएर 70मा पुग्नुपर्ने अवस्थाको कुरा गऱ्यौँ र त्यसमा चाहिँ हामीले अब के के चुनौतीहरू, समस्याहरू के के रहेको छ। अपरेसन गर्नकै लागि पनि एउटा प्राइभेट हस्पिटलमा जाने हो भने लगभग लगभग 1 लाखको खर्च हुन जान्छ एउटा महिलालाई, तर हाम्रो सरकारी रहेको छ भनेपछि तर नागरिकहरू प्रायः जसो जाने भनेको मेडिकलमा जानुहुन्छ, औषधि खानुहुन्छ। अनि त्यसपछि औषधिले अब मेडिकलमा एक त तालिम प्राप्त हुनुहुन्छ हुनुहुँदैन, एउटा कुरा त्यो भयो। अनि त्यस पछाडि औषधि अब कसरी खानुहुन्छ, त्यसपछि औषधिले चाहिँ राम्रोसँग काम गर्दैन अथवा औषधि खाने तरिका नै उल्टो हुन जान्छ। त्यसमा तरिका पनि अलिकति भिन्नै छ, अन्य औषधि खानुभन्दा त्यो औषधिको तरिका पनि अलिकति भिन्नै रहेको छ। त्यो चाहिँ अब कसरी खानुहुन्छ त्यो चाहिँ इफेक्टिभ वेमा। अनि अर्को कुरा भनेको अब हामीले सुरक्षित गर्भपतन कति हप्तासम्मलाई गर्ने भनेर एउटा चाहिँ लकै कुरा पनि जोडिन आउँछ होइन। 12 हप्ताभित्रकोलाई मात्रै महिलाको इच्छा अनुसारले गर्भपतन गर्न पाउने। अब त्यो 12 हप्ता क्रस भइसकेको छ भने त हस्पिटलले त औषधि दिँदैन, गर्भपतन गराउँदैन होइन। अन्य कारण छ भनेपछि अब उसमा के अरे प्रतिकूल असर छ, महिलालाई नै असर परेको छ भने त्यो कुराहरू अन्य भयो। तर महिलाले चाहेको अवस्थामा मात्रै 12 हप्तासम्मकोलाई मात्रै गर्भपतन गराउन चाहने, तर उहाँको अथवा चाहिँ लुकाउनुहुन्छ कुराहरू। हस्पिटलमा त अब चेक जाँच हुन्छ होइन, भिडियो एक्सरे हुन्छ, अनि अन्य चेक जाँचबाट पनि थाहा हुन्छ। उहाँले कहिलेकाहीँ झुट नै बोले तापनि त्यो कुरा पनि थाहा हुने हुन्छ र औषधि पाउनु हुँदैन। त्यो कारणले अनि अस्पतालमा नगएर मेडिकलमा जानुहुन्छ भने कतिपयले त थाहै नपाएर यो चाहिँ उसमा के अरे फ्री सर्भिस छ भन्ने कुरा नै थाहा नपाएर मेडिकलबाट औषधि खानुहुन्छ र पछि चाहिँ पूर्ण रूपमा गर्भपतन नभएर एकदम धेरै ब्लिडिङ हुन जान्छ र धेरै रगत परिसके पछाडि एकदम गम्भीर अवस्थामा पनि हस्पिटलमा पुगेर सेवा पाउनु भएको अवस्था पनि छ। इम्पोर्टेन्स ठान्छ होइन, उसले चाहिँ सेवा लिनको लागि कतिको इम्पोर्टेन्स ठान्छ अथवा पारिवारिक सहयोग कतिको हुन्छ त, त्यो महिलालाई अब परिवारले पनि अब गर्भवती जाँच गर्न जानुपर्छ है भनेर सपोर्ट गर्ने नगर्ने कुरा, यो कुराहरू पनि भनेर छ। अब अन्तर्राष्ट्रिय कुरा गर्ने हो भने त नेपाल धेरै नै पछाडि छ हरेक क्षेत्र। कतिपय आफ्नो स्वास्थ्य जस्तो ठुलो कुरा हो नि त एउटा, त्यो सामान्य सामान्य चेक जाँचको लागि चाहिँ कति ट्रेनिङ आएको भनेर एकदम सुन्नमा आउँछ होइन। ट्रेनिङ स्वास्थ्यमा आवश्यक पनि छ, किन भन्दा एउटा मानिसकै जीवनसँग प्रत्यक्ष काम गर्ने हो नि त हामी भनेको होइन, प्रत्यक्ष काम गर्ने हो। पहिला आफू दक्ष भएर मात्रै त्यो काम गरिँदाखेरि अझै राम्रो हुन्छ। अब यो के अरे हेल्थ पोस्ट लेभलले रूपमा भइरहेको कामहरू त भइ नै रहन्छ, तर जटिलता पर्न गयो त्यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ उहाँलाई ज्ञानै छैन भने पछाडि चाहिँ उहाँले कसरी काम गर्न सक्नुहुन्छ र? त्यो भयो एउटा कुरा त दक्ष स्वास्थ्यकर्मी भयो, त्यसलाई चाहिँ पढाइको कोर्सले मात्रै नपुग्न सक्छ, थप चाहिँ जिम्मेवारीको लागि थप काम गर्नको लागि चाहिँ दक्ष गराउनको लागि चाहिँ विभिन्न ट्रेनिङहरूको आवश्यकता पर्ने जान्छ भने अर्को कुरा चाहिँ उपकरण। एउटा स्वास्थ्यकर्मी दक्ष हुनुहुन्छ, उहाँले एसपीए ट्रेनिङ लिनुभएको छ, अनि त्यस पछाडि सुत्केरी गराउन सक्नुहुन्छ, नवजात शिशुको चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ, विभिन्न कुराहरू जस्तो इक्लाम्सिया, प्रिइक्लाम्सिया जस्तो जुनसुकै जटिल अवस्था आए पनि त्यसलाई पहिचान गरेर त्यसको रोकथाम गर्नुहुन्छ। साथै अब रोकथाम नै हुन सकेन भने पनि टाइमली पहिचान गरेर रेफर गर्न सक्नु भनेको पनि एकदम ठुलो कुरा हुन जान्छ होइन। त्यो गर्न सक्नु, तर उहाँसम्म उपकरण नै छैन, औषधिहरूको उपलब्धता छैन। अब जस्तो सुरक्षित के अरे सुरक्षित सुत्केरी गराउने भनेर त कुरा गर्यो, तर उहाँहरूसँग चाहिँ एउटा तोकिएको स्ट्यान्डर्ड डेलिभरी सेट नै छैन होइन, जो चाहिँ अटोक्लेभ गरेर पकाएर त्यस पछाडि कीटाणुरहित बनाएर चाहिँ जो प्रयोग गर्नुपर्ने छ, उहाँसँग त्यो उपकरण नै छैन भनेपछि एउटा दक्ष जनशक्ति भएर मात्र पनि भएन होइन, उपकरण पनि साथमा त्यत्तिकै आवश्यक हुन्छ। उपकरण र दक्ष स्वास्थ्यकर्मीको चाहिँ विकास गर्नुमा चाहिँ एकदम आवश्यक देखिन्छ। अर्को चाहिँ हालको स्वास्थ्य तथा सुरक्षित मातृत्व सम्बन्धी राष्ट्रिय नीतिको कार्यान्वयनमा जोड दिने, यो चाहिँ धेरै अगाडिदेखि नै यही कुराहरू गरिरहेका छौँ होइन। हामीले लिएर कार्यान्वयन हुनुपर्ने हो। जुन ग्रासरुट लेभलको के अरे ग्रासरुट लेभलको सेवाग्राहीहरूले जुन पाउनुपर्ने हो त्यो कुरालाई अझै जोड दिन एकदमै आवश्यक छ। विभिन्न एनजिओ र आइएनजिओलाई समेत राष्ट्रिय विभिन्न सेफ मदरहुड प्रोग्राममा समन्वय सहकार्य र सहजीकरण र सहयोगमा टाइअप गर्ने भनेको छ र कार्य भइरहेको पनि छ होइन। विभिन्न यो एउटा चाहिँ सामान्य उदाहरणको रूपमा अनसाइट कोचिङ एन्ड मेन्टरिङ भनेर रहेको छ, त्यसमा चाहिँ सम्पूर्ण कुराहरू पर्छ। सुरक्षित तवरले कसरी सुत्केरी बनाउने, एउटा बच्चा चाहिँ जन्मियो तर निसासियो रुन सकेन भनेपछि त्यसलाई कृत्रिम हावा दिनलाई चाहिँ कसरी दक्ष गराउने होइन, त्यो विभिन्न सेक्टरमा रहेर त्यही ठाउँमा नै गएर हेल्थ पोस्ट लेभलमा नै गएर स्वास्थ्यकर्मीहरूलाई तालिम दिने कार्यहरू भइरहेको छ, जसमा चाहिँ एनजिओ आइएनजिओहरूले पनि सुरक्षित मातृत्वलाई मध्यनजर गर्दै लागू भएका सेवा सुविधा र व्यवस्थापनको सबै ठाउँमा प्रचार प्रसार भनेर चाहिँ धेरै ठाउँमा कुरा पनि आइसकेको छ। र यसलाई चाहिँ हामीले खास हाम्रो कार्यक्रम ओसिएमसीसँग केन्द्रित रहेको हुनाले सुरक्षित मातृत्वको कुराहरू त हामीले गऱ्यौँ होइन, तर यसलाई कसरी लिङ्क गर्न सकिन्छ होला त ओसिएमसीमा? मैले हजुरहरूबाटै
1 नम्बर, 3 नम्बर र 2 नम्बरमा छ भन्ने भयो होइन। यो कार्यक्षेत्र अहिले हामीले काम गरिरहेको
1, 2, 3।
मैले बुझ्न खोजेको जस्तै 1, 2, 3 मा को सिनारियोको पहिलाको र अहिलेको सिचुएसन कस्तो छ त होइन। जस्तै हामीले त्यहाँ काम त गरिरहेको छौँ होइन, अहिले बिचमा त्यसको
पछि छ
के छ केही
यसको पछाडि प्रेजेन्टेसन छ, यसमा चाहिँ
एउटा प्रेजेन्टेसन छ, त्यो फेरि खुल्ला छलफल राखौँ।
हेल्थमा पार्ने त्यो सुरक्षित मातृत्वमा पार्ने असर भनेको चाहिँ त्यो त्यो कुराहरूमा चाहिँ असर पार्दो रहेछ भन्ने कुराहरू पनि देखियो होइन। लैङ्गिक हिंसा न्यूनीकरण गर्न सकेको खण्डमा मात्रै त्यो हामीले जुनहरू डेटाहरू हेऱ्यौँ त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
भनेपछि ती घटनामा चाहिँ लैङ्गिक हिंसा
महिला बालबालिका शाखामा गएर जस्तो कसरी चाहिँ ओसिएमसीसँग जोड्न गयौँ भन्दाखेरि मातृ स्वास्थ्यलाई जस्तो कुनै महिला हुनुहुन्छ, उहाँले चाहिँ गर्भधारण गर्न चाहनु भएको छैन, तर उसको चाहिँ फ्यामिली पोलिसीमानको दबाबमा रहेर चाहिँ उहाँ चाहिँ के गर्नुहुन्छ, गर्भधारण गर्न बाध्य हुनुहुन्छ कि त्यसैले त्यहाँ उहाँलाई चाहिँ त्यहाँ हिंसा भइरहेको हुन्छ र त्यो कुरा लगेर हामी चाहिँ ओसिएमसीसँग जोड्न सक्छौँ। एउटा उदाहरण एमसी भन्दा पनि लैङ्गिक हिंसा
जोड्न सक्छ।
एकदम राम्रै, एकदमै हो। अनि परिवार नियोजनको कुरा आएको छ होइन, यदि ब्रोड रूपमा परिवार नियोजन परिवार नियोजन भनेर हामीले कुरा गरिरहेका छौँ, तर हाम्रो समाजलाई एकदम निहालेर हेर्ने हो भने परिवार नियोजनको सेवा चाहिँ महिलाले मात्रै लिनुपर्ने होइन। जस्तो अब बच्चाको रहर पुगिसकेको छ, सन्तानको रहर पुगिसकेको छ भने एउटा स्थायी रूपमा परिवार नियोजनको सेवा अपनाउनु पर्ने, जुन चाहिँ पुरुषको लागि अझै सहज हुन जान्छ। तर के भन्नुहुन्छ भने काम गर्नुपर्छ अरे, यस्तो गर्नुपर्छ अरे, त्यो चाहिँ एउटा पन्छिन खोजेको अवस्था त हो नि होइन। त्यो चाहिँ महिलाले नै गर्नुपर्ने। अझ महिलाले नै गर्नुपर्ने त कहाँ यतिसम्मको केसहरू आउँछ कि श्रीमान जानुहुन्छ विदेश काम गर्नको लागि, अनि महिलाले चाहिँ परिवार नियोजनको साधन प्रयोग गर्न पनि नपाउने, अनि किनभने विभिन्न लान्छनाहरू लाग्ने गर्छ क्या उहाँलाई होइन, म छैन किन यो यत्तिकै परिवार नियोजनको सेवा पहुँच पुग्ने नपुग्ने होइन। अनि त्यो सेवा पहुँच पुगे तापनि अझै त्यसले त काम गर्न पनि कति घन्टा अगाडिदेखि नै सेवा लिनुपर्छ, त्यो जानकारी नहुँदाखेरि नै अनावश्यक रूपमा चाहिँ बच्चा के अरे गर्भ रहन गएर त्यसको चाहिँ एबोर्सन रेटहरू बढ्न गएको, यो पनि त एउटा लैङ्गिक हिंसा भएन र भयो होइन। हामी लैङ्गिक हिंसाको कुरा गर्दै जाँदाखेरि यो सुरक्षित मातृत्वको यति ब्रोड रूपमा होइन, सरकारले यति धेरै लगानी गरेर यति धेरै सुविधाहरू उपलब्ध गराउँदा गराउँदै पनि हामीले चाहिँ त्यो सेवा लिनबाट वञ्चित भएका छौँ। र साथै चाहिँ यो हिंसासँग पनि धेरै जोडिएको भएको हुनाले चाहिँ अगाडि चाहिँ सुरक्षित मातृत्वलाई हामीले अगाडि नै प्रस्तुतिकरण गरेको हो। र सबैजनाले चाहिँ एकदम राम्रोसँग इन्टरेक्ट गरिदिनु भयो र ध्यानपूर्वक इन्ट्रेस्टिङ तरिकाले चाहिँ सुनिदिनु भयो, त्यसको लागि एकदम आभार व्यक्त गर्दै म पनि बिदा माग्छु।
बिदा माग्छु।
धन्यवाद।
धन्यवाद। लागि स्वास्थ्य सेवा कार्यालय नै हो। सबै कुराहरू देखाउनु भयो। अब हामी माझमा अतिथि आउनुभएको छ जिल्ला प्रहरी कार्यालयका आदरणीय हाम्रो चाहिँ अन्य मान्यता छन्, त्यसलाई चाहिँ सुधार गर्ने भन्ने छ भनेपछि दोस्रो परिणाम छ आर्थिक सशक्तिकरण। अब ती हाम्रा कस्तो भयो भने हामी पुरुषहरू कमाउने, महिलाहरू हामीमाथि निर्भर हुनुपर्ने जमाना छ। अब महिला पनि आफै कमाउने, आफ्नै आफै निर्भर हुने जमाना गर्नको लागि महिलालाई सिप विकास तालिमहरू, क्षमता विकास गर्ने र आर्थिक सशक्तिकरणमा महिलाहरूलाई जोड्नुपर्छ भन्ने कुरा चाहिँ यसले मुख्य रूपमा यसरी हेरिरहेको छ भनेपछि परिणाम 3 छ शासन पद्धतिको सुदृढीकरण, सहभागितालाई सुनिश्चित गर्ने भन्ने कुरा तीनवटा मुख्य कुरा चाहिँ आउटपुट निकालेर यो सशक्त महिला समृद्ध नेपाल कार्यक्रम आएको छ। हामी 2026सम्म यसैमा छलफल गर्छौँ, बेला बेलामा हामी यसैमा छलफल गर्छौँ भन्दै अब अगाडि हाम्रो रमा म्याडमलाई थोरै प्रस्तुति छ, अगाडि बढाउन अनुरोध गर्छु।
हस्, धन्यवाद।
तपाईँ फेरि बिग्रिहाल्यो।
विशेष गरेर आज हामी यो मातृ स्वास्थ्य कार्यक्रम गरौँ भनेर यो लैङ्गिक हिंसा न्यूनीकरण र मातृ स्वास्थ्य सम्बन्धी कार्यक्रम लिएर उपस्थित भएको टपिक्सलाई जोडेको छ, जसमा चाहिँ अविभेदकारी सिद्धान्त भन्नाले महिलाले राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक वा अरू कुनै विषय सम्बन्धी मानव अधिकार तथा आधारमा उपभोग गर्नमा वा प्रयोग गर्नमा व्यवधान पार्ने वा त्यसको मान्यतालाई नै क्षति वा शून्यकरण गर्ने उद्देश्य रहेको लिङ्गको आधारमा हुने कुनै पनि भेदभावलाई चाहिँ बहिष्कार र प्रतिबन्ध सम्झिनुपर्छ भनेर राखेको छ। यसमा चाहिँ भेदभावलाई चाहिँ पहिचान गर्ने तत्त्वहरू पनि छन्, जानकार नै छौँ, तर पनि अलिकति रिमाइन्डको लागि मात्रै राखेको छौँ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा, मनसाययुक्त वा बिना मनसाय, कानुनी वा वास्तविक, सार्वजनिक क्षेत्र वा निजी क्षेत्र, वर्तमान वा ऐतिहासिक, संरचनात्मक, अन्तर सम्बन्धित र अन्तर्विषयगत भनेर यो भेदभावका पहिचान गर्ने तत्त्वहरू रहेका छन्। जसमा चाहिँ लैङ्गिक समानता किन चाहिन्छ त भन्दाखेरि विभेदको अन्त्य गर्नको लागि, मानव अधिकारको रक्षा गर्नको लागि, लोकतन्त्रताको स्थायित्वको लागि र मानवीय स्रोत र शैक्षिक विकासको लागि सार्वजनिक वा निजी जीवनमा लिङ्गको आधारमा हुने सबै प्रकारको हिंसा नै लैङ्गिक हिंसा हो भनेर राखेको छौँ। लैङ्गिक हिंसा महिला, पुरुष, अपाङ्गता भएका व्यक्ति वा तेस्रो लिङ्गीको जोसुकै विरुद्ध पनि लक्षित हुन सक्दछ। लैङ्गिक हिंसाले शारीरिक, मानसिक, यौनजन्य क्षति वा पीडा पुर्याउँदछ। लैङ्गिक हिंसाभित्र घरेलु वा यौनिक हिंसा, कार्यस्थलमा हुने हिंसा, बोक्सीको नाममा दिइने यातना, दाइजो नल्याएको भनी महिलामाथि हुने मानसिक वा शारीरिक पीडा वा यातना आदि जस्ता प्रकारहरू पर्दछन्। जसमा चाहिँ हाम्रा प्रकारमा पनि थोरै हामी यहाँ हेर्न चाहन सक्छौँ। शारीरिक हिंसा भनेर कुटपिट, अङ्गभङ्ग, शारीरिक चोटपटक, गैरकानुनी अङ्गभङ्ग, शारीरिक चोटपटक, गैरकानुनी थुना, जिउँदै जलाउनु, मानव अङ्गको बेचबिखन, बलपूर्वक गर्भपतन गर्नु भनेर शारीरिक हिंसामा देखिन्छ भने मानसिक हिंसामा चाहिँ डर, धाक, धम्की, तर्साउने काम, गाली गलोज गर्ने काम, भेदभावपूर्ण व्यवहारहरू, झुट्टा आरोप प्रत्यारोप, बेइज्जती गर्ने कामहरू मानसिक हिंसामा आउँछ, जसले चाहिँ हाम्रो यो मन र मस्तिष्कलाई चाहिँ खलबल्याउँछ र हाम्रो शरीरले दिने प्रतिक्रिया चाहिँ फरक हुन्छ। त्यसलाई चाहिँ मानसिक हिंसाभित्र राखेको छ। यौनजन्य हिंसा, यौनजन्य हिंसामा चाहिँ यौन शोषण, यौन यातना, यौनजन्य दुर्व्यवहार, वैवाहिक बलात्कार, जबरजस्ती करणी तथा अपराकृतिक सम्बन्ध, हाडनाता करणी, मानव बेचबिखन तथा ओसार पसार पनि यौन हिंसाभित्र राखेको छ। कार्यबाट वञ्चितीकरण, समान कामको समान ज्याला नदिनु भनेर राखेको छ। विशेष यो महिलाहरूलाई चाहिँ बिहे गरेर गइसकेपछि बुहारीले घर धान्नुपर्छ, घरभित्रै सीमित हुनुपर्छ, जागिर खाएर के हुन्छ, बाहिर गएर के गर्ने, म कमाइहाल्छु, मैले व्यवस्थापन गरिहाल्छु भनेर जुन हाम्रो परम्परादेखि नै पुरुषत्वले चाहिँ उहाँहरूले आफ्नो हकहरू जमाउने र उहाँहरूलाई चाहिँ पर्दैन भनेर त्यसरी धाकधम्की लगाएर घरभित्र नै नियन्त्रण गर्ने पनि यो आर्थिक हिंसाभित्र नै राखेको छ। सामाजिक मूल्य मान्यता यहाँ राखेको छ, जसमा चाहिँ अझ सामाजिक हिंसामा चाहिँ यो बालविवाहको कुराहरूलाई पनि मैले जोड्न चाहेँ। यो बालविवाहको कुराहरू हामी नेपाल सरकारको लक्ष्य अनुसार चाहिँ 2030 मा चाहिँ एकदमै शून्यकरणमा लिएर आउने, अन्त्य गर्छौँ भनेर राज्यले चाहिँ यो बोलेको कुरालाई अब के हामी यो 2030 सम्म साँच्चै नै बालविवाह अन्त्य गर्न सक्छौँ त? हाम्रो यो अहिले जुन भइरहेको गतिविधि छ, जुन भइरहेको क्रियाकलापहरू छ हाम्रो समुदायमा, हाम्रो स्थानीय जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, कतिपय ठाउँमा बालविवाह भयो, हामी बाल हेल्पलाइन 1098 प्रहरीको 100 नम्बरमा घन्टी पनि बज्दैन कि होइन। किन भन्दाखेरि हामीले कति केसहरू बजिहाल्यो भने पनि ओडामा समन्वय गर्छौँ, त्यसपछि प्रहरी कार्यालयमा ओडामा अटेर भयो भने, ढिलासुस्ती भयो भने यता प्रहरीमा जान्छौँ। किन जान्छौँ त भन्दाखेरि जब बालिका बालविवाह भएर एक रात पनि जान्छन् भने बालिकाको अस्तित्व चाहिँ गुम्छ। ओडाबाट पनि समस्याहरू आइराखेका छन्। अहिले त पछिल्लो चरणमा के पनि बढ्यो भने हाम्रो दूरदराजको पालिका, ठाटीका, 8-20 नगरपालिका, चामुण्डा, भैरवी, दुल्लुतिर के बढिराखेको छ भने यो बिहे गर्ने अनि सुइँ इन्डिया जाने, स्वाट्टै इन्डिया हिँडिहाल्छ। अनि हामीले 24 घन्टाभित्र यहाँ के अरे खोज तलासको लागि दिनुपर्छ। त्यो खोज तलासको लागि हेल्पलाइनमा खबर आउँछ तर फोटो आउँदैन कि। हामीसँग फोटो नभएपछि हुलिया दिनलाई हामीलाई पनि गाह्रो हुन्छ। अभिभावकहरू त्यहाँबाट आउँदा त 2-3 दिनै लाग्छ। भनेपछि यहाँसम्मको चुनौतीहरू छन् जसले गर्दा हामी अझ यो एनजिओ लेभलबाट अलिकति हामी फोन कन्ट्याक्टमा सम्पर्कमा बढी जाने, त्यहाँ के अरे माइती नेपाल शान्ति पुनर्स्थापना केन्द्र, त्यहाँ जमुना चौकी होइन, या सिभिन नेपालहरूसँग कन्ट्याक्ट हुने र छिटो छरितो त्यहाँ बर्डरमा चाहिँ रोक्न सकिने त भयो, त्यो हामीले जानकारी पाएर 24 घन्टाभित्र। त्योभन्दा पछि भयो भने त बर्डर पनि काटिहाल्छ उनीहरूले। त्यो अवस्था चाहिँ छ। यसलाई कसरी हामी न्यूनीकरण गर्न सक्छौँ र यो हामी सबैको जिम्मेवारी हो कि होइन, यसलाई पनि यहाँनिर मनन गर्न जरुरी छ जस्तो मलाई महसुस भएको छ। अर्को चाहिँ हिंसाका कारणहरू असमान सामाजिक शक्ति सम्बन्ध, पितृसत्तात्मक सोच, सामाजिक कुरीतिको विद्यमानता, महिलाप्रतिको सामाजिक सोचाइ, महिलाको कमजोर आर्थिक अवस्था र गरिबी, शैक्षिक तथा रोजगारीको अवसरमा कमी, मादक पदार्थको सेवन, बढ्दो आधुनिकता र तडक भडक, आधुनिक प्रविधिको विकास, कानुन कार्यान्वयनको कमजोरी आदि रहेको छ। किन छ त भन्दाखेरि लैङ्गिक हिंसाको केसहरू, अहिले घरेलु हिंसाको केसहरू प्रहरी कार्यालयबाट दर्ता हुँदैन होइन। हामी के गर्छौँ त भन्दा नेपाल सरकारको ऐन कानुन अनुसार यो 30 दिनभित्र चाहिँ मेलमिलाप गराएर पठाउनु पर्ने प्रावधान छ, जाहेरी गयो भने पनि। अनि त्यो 30 दिनभित्र उसले लैजान्छ, मिल्छ, राम्रोसँग राख्छ, 30 दिन म्याद गर्छ, फेरि हिंसा गर्न सुरु गर्छ। तैँले मलाई प्रहरीमा पुर्याइस्, तैँले मलाई संस्थामा पुर्याइस्, तैँले मलाई जिल्लामा पुर्याइस् भनेर थप हिंसा चाहिँ बढिराखेको अवस्था छ। यसले गर्दाखेरि थुनेर कारवाही नगर्ने भएर पनि यो घरेलु हिंसा बढेको हो कि मलाई लागेको होइन। अर्को कुरा चाहिँ प्रहरीका जिल्ला अदालतमा चाहिँ हामी फिराद पत्र लिएर जान्छौँ, यो तारिक चाहिँ हुन्छ, प्रतिवादी लाउने तारिक लगाउने हुन्छ। कतिपय पीडकहरू हुनुहुन्छ, दोस्रो पक्षहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रतिवादी नलगाउने भएपछि पीडितको पक्षमा साक्षी हुँदैन, कोहीले पनि आएर त्यहाँ साक्षी दिँदैन। त्यो श्रीमानले धम्की दियो, हामी यही गाउँमा बस्नुपर्छ, तँलाई पो केही हुँदैन, हामीलाई त सबै कुराहरू झेल्नुपर्छ भनेर साक्षी हुँदैन। यो साक्षी नभएर पनि धेरै के महिलाहरूको समस्या चाहिँ यथा त्यो लैङ्गिक हिंसामै खेपेरै बस्नुपर्ने, कतिपय प्रमाण नभएका कारणले, बिहा दर्ता नागरिकता नभएका, छोराछोरीको जन्म दर्ता नभएका कारणले पेलिएर बस्नुपर्ने छ भने कतिपय चाहिँ आइसकेर हाम्रो कानुनी दायरामा गइसके पनि केही नसिहत दिएर त पठाउँछौँ नै हामी, न त्यो नसिहतले काम यहाँ मात्रै हुन्छ हुन्छ भन्ने हुन्छ, आफ्नो ठाउँमा गइसकेपछि त्यो नसिहतले काम गर्दैन होइन। अब केही कुराहरूलाई चाहिँ अलिकति हामीले यो सजायको दायराभित्र पनि ल्याउनुपर्छ कि होइन। अब यो महिलाको कानुन धेरै छ भन्छौँ, तर त्यो महिलाको कानुनसम्म पहुँचमा जानको लागि बाटोहरू धेरै व्यवधानहरू आइपर्छ, बाटोमा अप्ठ्यारोहरू, साक्षी जुडाउनु पर्ने, बकपत्रको लागि लिएर आउनु पर्ने, ठाटीकातबाट महाबुबाट पैसा आफ्नो पैसा खर्च गरेर त कोही पनि आइदिन्न साथीहरू, पीडितले नै गर्नुपर्छ स्वयं आफैले, उहाँसँग खर्च हुन्छ हुँदैन होइन। त्यो अवस्था भएको कारणले पनि हामीले यसलाई कसरी अगाडि महिलाहरू लैङ्गिक हिंसामा परेका, घरेलु हिंसामा परेका महिलाहरूलाई न्याय दिन सक्छौँ त, न्यायको पहुँचमा पुर्याउन सक्छौँ त भनेर पनि हामीले एकचोटि स्थानीय सरकारले पनि सोचिदिनुपर्छ र हाम्रो सरकारी भनौँ न प्रहरी कार्यालयले पनि यसलाई कसरी लैजाने त। हाम्रो पटक पटक दोहोरिएर आउँछ, हाम्रो घरेलु हिंसामा मुद्दा दर्ता हुँदैन, घरेलु हिंसामा मुद्दा दर्ता भयो भने पनि थुनेर कारवाही हुँदैन, त्यो कारवाही नहुने भएर फेरि ठ्याक्कै यतातिर कहाँ कन्भर्ट हुन्छ त भन्दाखेरि सार्वजनिक अभद्र व्यवहारमा कन्भर्ट हुन्छ। घरभित्रबाट ल्याएर आँगनमा पिट्यो, बाटोमा पिट्यो होइन, जहाँ पनि पिटिदिने हुन्छ। त्यो भएर यतातिर थुनेर कारवाही गर्ने भएको भएर एक दुई दिन भए पनि नसिहत भयो भने अलिकति व्यवहार सुधार हुन्छ कि भन्ने सोच लिएर चाहिँ कन्भर्ट यतातिर गर्नुपर्ने यो बाध्यता पनि हो हाम्रो होइन। त्यो भएर हामीले यसरी काम गरिराखेका छौँ। अब यसलाई चाहिँ कसरी जाँदा सजिलो हुन्छ भने यहाँहरूले पनि आफ्नो कार्यस्थलबाट हामीलाई सल्लाह सुझाव दिइदिनु भयो भने सजिलो हुन्छ। लैङ्गिक हिंसाको क्षेत्र कहाँ हुन्छ त भन्दा घर परिवारभित्र हुन्छ होइन, व्यक्तिगत शक्ति सम्बन्धमा हुन्छ, बजार स्थल, शैक्षिक प्रतिष्ठान, स्वास्थ्य केन्द्र लगायत सामुदायिक क्षेत्रहरूमा राज्य वा राज्यको प्रतिनिधिद्वाराहरू पनि भइरहेको छ। लैङ्गिक हिंसाका समाधानका उपायहरू स्थानीय तहबाट पनि हामी समाधान गर्न सक्छौँ, जस्तो न्यायिक समिति, दबाब समूह, हाम्रो वडा वडामा पनि मेलमिलाप केन्द्रहरू पनि छन् र नगरपालिकाले चाहिँ महिलालाई आँच नआउने गरेर हामीले त्यो सन्देशहरू दिन सक्यो भने राम्रो हुन्छ। अर्को सुरक्षित घरहरू स्थापना, आय आर्जन काम तथा सिपहरू प्रदान गरी क्षमता अभिवृद्धि गर्ने। त्यसपछि अर्को छ मनोसामाजिक विमर्शका लागि केन्द्रहरू स्थापना गर्ने, शैक्षिक सेवा प्रदान गर्ने, पैरवी गर्ने, वकालत गर्ने, सामाजिक बहिष्कार र सामाजिक सजाय दिने। महिलाको तपाईँहरूले त केस होस्टाइल गर्नुभयो के भयो भन्दाखेरि उहाँ डाँको छोडेर रुनुभयो। किन रुनुभयो त भन्दाखेरि उहाँको श्रीमानलाई त्यो हाडनाता करणीबाट बाहिर गरिदिए। अर्को विपक्षको साथमा चाहिँ धेरै समुदाय, आफ्नो समुदाय, आफ्नो आफन्तहरू भयो भने जो पीडित हो उहाँलाई चाहिँ बाहेक गरिदियो। बाहेक गरिदिइसकेपछि आजबाट त मेरो परिवार हाम्रो सन्तानबाट बाहेक भइस् भनेर त्यो समुदायले भनिसकेपछि उहाँले चाहिँ मलाई समुदायले बाहेक गर्न लाग्यो, तैँले मिलिदिनुपर्छ, बयान गरिदिनुपर्छ, हामी मिलाउँछौँ भनेर त्यसरी कन्भर्ट गरेर त्यो आफ्नो सन्तानबाट बाहेक हुनुपर्छ भने मेरो लोग्नेले तँलाई राख्दैन, म तँलाई म मेरो सन्तानबाट म बाहेक हुनुपर्छ भने म तँलाई राख्दै राख्दैन। यदि तैँले मिल्नु छ भने बयान बदल, मसँग बस्नु छ भने, छैन भने तँ जहाँ जान्छस् जा भनिसकेपछि उहाँले त्यो छोराछोरी र परिवार छोड्न नसकेर श्रीमान बाहेक हुन्छ र श्रीमानको सधैँ मैले यो लैङ्गिक हिंसा खेपिरहनुपर्छ भने ठिक छ त भनेर मैले केही पनि बोलेको होइन, कागज चाहिँ उहाँहरूले गराउनु भयो, मैले साइन मात्रै गरिदिएको हो भन्ने कुरा गरेर उहाँले आफ्नो भनाइ राख्नु भएको थियो। केही भोइस हामीले पनि यसरी पनि लिएका छौँ। यसरी पनि हाम्रो केसहरू होस्टाइल हुने गरेको छ। अर्को नेपाल यसमा महिलाको हकमा पनि धेरै कुराको व्यवस्थापन गरेको छ। लैङ्गिक भेदभाव सम्मान, वंशीय हक महिलालाई चाहिँ हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको सम्बन्धी हक हुनेछ। महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन, यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भनेर जोडेको छ भने 4 नम्बरमा राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, सकारात्मक विवेक आधारमा विशेष अवसर प्रदान गर्ने हक हुनेछ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनेर राखेको छ। अहिले नेपाल सरकारले पनि यो सम्पत्तिको कुरालाई चाहिँ 25% महिलालाई छुट दिएको कारणले अलिकति केही सम्पत्तिमा हक त आएको छ, तर पनि धेरै ठाउँमा चाहिँ जस्तो वैदेशिक रोजगारमा गएको पुरुषहरूले महिलाको नाममा यतातिर पैसा पठाएर जग्गा किनिसकेपछि पछि आएर चाहिँ हिंसा दिने, त्यो जग्गा मेरो नाममा फिर्ता गर भन्ने होइन, यस्तो खालको थिचोमिचोहरू पनि बढेको छ। शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक यातना वा गाली तथा गर्ने तथा भावनात्मक चोट पुर्याउने हुन्छ भने शारीरिक मानसिक हिंसा अघि पनि आइसकेको छ। घरेलु हिंसाको कसुरलाई जोड्न चाहे यहाँनिर ऐनको दफा 3 ले कसैले कसुर गर्न, कसैले घरेलु हिंसा गर्न, गराउन वा सो कुराको उद्योग गर्न वा घरेलु हिंसाको निम्ति कसैलाई दुरुत्साहन नहुने र यस विपरीत कार्य गरेमा ऐन अन्तर्गतको कसुर गरेको मानिने भन्ने व्यवस्था गरेको छ। उजुरीको व्यवस्था घरेलु हिंसा भएको, भइरहेको वा हुन लागेको थाहा पाउने जुनसुकै व्यक्तिले सो सम्बन्धी विवरण खुलाई प्रहरी कार्यालयमा, राष्ट्रिय महिला आयोग वा स्थानीय भनेको छ, तर यो व्यवहारिकमा चाहिँ छैन है। सम्बन्धित मान्छे नै चाहिन्छ, किनभने जो कोहीले भनेर जानकारी गराएर चाहिँ प्रमाण पेश गर्नुपर्ने होइन। बालविवाह अहिले फितलो हुनुको कारण चाहिँ केटाकेटी भागेर जान्छ, तर प्रमाण चाहिँ छैन। उद्देश्य त बिहा गर्ने हो नि त होइन, उद्देश्य त त्यही हो, तर हामीसँग प्रमाण हुँदैन। त्यसले गर्दाखेरि न्यायिक निकायसम्म पुग्न नसकेको अवस्था हो। पीडितले चाहेमा सोझै अदालतमा उजुरी दिन सक्छ, यो भइराखेको पनि छ। कसैले घरेलु हिंसा गरेमा त्यस्तो व्यक्तिलाई 3000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिमाना, 3 महिनादेखि 6 महिना हो, 6 महिना कैद वा दुवै सजाय पनि हुन सक्ने यो व्यवस्था छ। कसुर भए गरेको मितिले 90 दिनभित्र उजुरी दिनुपर्छ भनेको छ। नियमावली 2067 को व्यवस्था, उजुरीको ढाँचा र दर्ता प्रक्रिया अब त्यो ढाँचामै हुनुपर्छ। यो घरेलु हिंसा सम्बन्धी कानुनको व्यवहारिक भनेर राखेको छ र यो 90 दिनभित्र उनीहरूले व्यवहार राम्रो गर्ने र पछि फेरि थप गर्ने गरेको र अदालत समक्ष मुद्दा पेश भएका उदाहरण पाउन धेरै गाह्रो छ, किनभने त्यहाँ एउटा दुईवटा धेरै घरेलु हिंसाको एकदमै कम मात्रामा जान्छ। यो ऐनमा तत्कालै संशोधनको आवश्यकता महसुस गरी त्यसका लागि प्रक्रिया सुरु भइसकेको छ। घरेलु हिंसा निवारण कोष सञ्चालन नियमावली 2067 लाई व्यवहारिक बनाउने प्रयास पनि भइरहेको छ। जिल्ला स्तरमा यो जिल्ला अदालत लैङ्गिक हिंसाको अन्त्य तथा लैङ्गिक सशक्तिकरण जिल्ला संयोजक समिति हुने, यो जिल्ला स्तरमा समिति गठनको लागि स्थानीय तहको न्यायिक समिति, जिल्ला प्रहरी अन्तर्गत महिला तथा बालबालिका सेवा केन्द्रको असुरक्षा पनि हुन्छ होइन, धम्कीहरू आउने,
तपाईँको मासिरात त्यत्रो परेको थियो।
धोतीले मैला लाग्छ, ल्याउँदै भने जस्तो
अनुचित प्रभावको बिकबिक, कतिपय अवस्थामा कानुन कार्यान्वयन निकायको भूमिका
त्यसमा के छ, हाम्रो बिदा छ कि
सर्जन
तर हामी त्यही बिदाका दिनमा पनि ल्याउने या अस्पतालमा तर अहिले यो चाहिँ
प्रभावकारी अनुसन्धानको अभाव हुन्छ होइन, वैज्ञानिक अनुसन्धान र पर्याप्त भौतिक सुविधा नहुनु। ध्यान आकर्षण गराउन चाहेँ नै म अब गर्दैछु भन्न खोजेको।
होइन, सुनिरहेको छौँ, त्यही विषयमा कुरा गर्दैछु, किन यस्तो भइरहेको?
जस्तो मुद्दा दर्ता भइसकेपछि कतिपय महिलाहरू घरमा बस्ने वातावरण हुन्न अनि माइत पुग्नुपर्ने हुन्छ। माइत जाँदाखेरि माइती टाढा हुन्छ, अनि त्यहाँ चाहिँ हामी घटना कहाँ भयो त भनेर मुचुल्का गराउन जान्छौँ। मुचुल्का गर्न जाँदाखेरि पीडित पक्षको त्यहाँ कोही पनि हुँदैन कि पीडक पक्षको हुन्छ। पीडक पक्षको भोइस ल्याउँदाखेरि के हुन्छ त भन्दाखेरि पीडितलाई चाहिँ झन् पीडा हुने भयो, उनीहरू उहाँकै पक्षमा बोलिदिनुहुन्छ, भएकै थिएन अरे, आरोप मात्र रहेछ होइन। अस्ति हामीले जिल्ला प्रशासन कार्यालयमा छलफल गर्दा पनि लैङ्गिक हिंसा के को आधारमा छनौट गर्नुहुन्छ भन्ने कुराहरू आएको थियो। एउटा आधार भनेको फितलो यो मुचुल्का पनि हो, अनुसन्धान पनि अलिकति हो जस्तो मैले महसुस गरेको छु। यसलाई चाहिँ अलिकति कडा गरिदिनुको लागि पनि मेरो हामी सबैको अनुरोध यहाँहरूलाई
एकदम एकदम।
पूर्ण प्रतिबद्धता
एकदम। कतिपय अवस्थामा कानुन कार्यान्वयन निकायको भूमिका पनि भयो, अनुसन्धान वैज्ञानिक।
अब यसमा नि म्याडम यस्तो हुन्छ, हामीले नि यो मुद्दा भनेको सरकारवादी भएपछि आफ्नो मुद्दालाई जस्तै सरकारले त सरकारवादी मुद्दालाई त स्ट्रङ बनाएर लिएर जान्छ नि त।
हजुर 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 हजुर।
जस्तै मैले मेरो मुद्दा कमजोर बनाउनु भनेको
होइन कि अब मान्छेहरूले देखेन भनिदिन्छ, देखेको कुरा पनि देखेन भनिदिन्छ होइन, त्यसले गर्दा गाह्रो हुने भयो।
यस्तो छ, त्यो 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 अप्ठ्यारो हुन्छ। तर हामी के गर्छौँ भने जस्तै अनुसन्धानमा सहयोग हुँदैन, मुचुल्का गर्न जाँदाखेरि जस्तै सुरुमा घटनाको जानकारी हुन्छ, हामीले चाहिँ अभियुक्तलाई लिएर आउँछौँ होइन, अर्थात् चाहिँ पीडकलाई लिएर आउँछौँ, त्यतिखेरसम्म केही हुन्न। तर जब चाहिँ प्रहरी कार्यालयमा लिएर आइसकेपछि बाहिर विविध प्रकारका चाहिँ बहसहरू हुन्छन्। अनि अब मिलाउनु पर्छ, कहाँ पुलिस कहाँ मुद्दा दर्ता गर्ने होइन भन्ने लगायतका कुराहरू आएपछि चाहिँ अनुसन्धानमा असहयोग गर्ने काम सुरु हुन्छ। भन्नाले चाहिँ देखेकै छैनौँ भनिदिने, हिजो तिनै देखेका मान्छेले पनि हामीलाई थाहा छैन भनिदिने, होइन? मुचुल्कामा बस्थ्यो भने भोलि झन्झट हुन्छ, अदालतले बोलाउँछ, साक्षी पत्र अनेक
तर बच्चा चाहिँ जब उनले सफा गरेको छ नि त, स्वास्थ्य परीक्षण त भयो नि, स्वास्थ्य परीक्षणको आधारमा चाहिँ उहाँले त्यो फैसला गर्नुभएको छ पीडितको हकमा। तर गलत जाहेर गर्नेलाई चाहिँ सजाय, पीडितलाई पनि जरिमानाको व्यवस्था गर्नुभएको छ।
यस्तो छ कि अहिले खासमा चाहिँ अवस्था के छ भने
महिलाप्रतिको समाजको धारणामा ढिलो गरी परिवर्तन हुनु, महिलाको स्वास्थ्य, शिक्षा र आर्थिक गतिविधि तीव्र नहुनु, महिलाको हक हित र सुरक्षाका लागि लक्षित भौतिक पूर्वाधार, जनशक्ति र आर्थिक क्षेत्रको विकासले गति लिन नसक्नु, नीतिगत अस्पष्टता, दोहोरोपना, काम पन्छ्याउने प्रवृत्ति, ढिलासुस्ती, भ्रष्टाचार आदि जस्ता विकृतिको विद्यमानता रहनु, न्यून उजुरी पीडित उजुरी गर्न प्रोत्साहित नहुनु, पीडा सहने प्रवृत्ति बढ्नु, लान्छना लगाउने प्रवृत्ति बढ्ने, उजुरी दर्तामा कठिनाई, प्रहरीमा उजुरी नलिने कतिपय अवस्थामा हैन, पूर्वाग्रही तथा भेदभावपूर्ण अनुसन्धान, पीडितमुखी भन्दा अपराधमुखी अनुसन्धान र कारवाही, असहयोगी प्रणालीको अभाव, सहयोगी प्रणालीको अभाव, लैङ्गिक संवेदनशीलताको अभाव, ढिलो न्याय फैसलाहरू ढिलो हुनु हैन, संरचना र कानुनी प्रक्रियामा महिलाको सहभागिताको अभाव, कतिपय प्रहरी, सरकारी वकिल र न्यायभित्र लैङ्गिक मैत्री वातावरणको अभाव पनि देखिन्छ कतै कतै हैन।
अभाव
यो सबै जिल्ला प्रहरीलाई आक्षेप भन्दा पनि यहाँ मात्रै नभएर अन्य ठाउँमा पनि भइराखेको छ।
होइन यो त हो नै नि,
हाम्रो जिल्लाको
यसलाई चाहिँ यसरी
भएका कुरा
कन्टेक्समा बनेको होइन यो, हाम्रो
बुझिदिनु पर्ला।
यस्ता कुराले झौझ।
प्रदेशको।
हामी सबैले यो मनन गर्ने कुरा हो। ऐन कानुन तथा राष्ट्रिय रणनीति तथा कार्ययोजनाको व्यापक रूपमा प्रचार प्रसार गरी कार्यान्वयन गर्नुपर्ने, कानुन कार्यान्वयन निकायको प्रभावकारितालाई प्रभावकारी बनाउनु पर्ने, हिंसा पीडितले समयमा नै न्यायको अनुभूति गर्न नसक्ने कानुनी र अन्य वातावरण निर्माण गर्नुपर्ने, हिंसालाई सरकारी कार्यान्वयन गर्नुपर्ने, छिटो छरितो फैसलाको लागि महिला विरुद्धको हिंसाका सम्बन्धमा शून्य सहनशीलताको नीतिलाई व्यवहारमा उतार्न सबै पक्ष क्रियाशील हुनुपर्ने, महिला लैङ्गिक हिंसा निवारण समिति पनि बनिसकेको छ र अब यसलाई कार्यान्वयन गर्नको लागि, अब कार्यान्वयनतर्फ लैजानको लागि त बजेटको पनि आवश्यकता पर्छ होला हैन। स्थानीय तहले यो बजेट व्यवस्थापन कसरी गर्ने, यो नेटवर्कलाई चाहिँ चुस्त दुरुस्त र अगाडि सक्रिय कसरी बनाउने र पोलिसीको कुरालाई कसरी हिट गर्ने भन्ने कुरालाई चाहिँ कार्यान्वयनतर्फ लैजानको लागि यहाँहरूको सल्लाह सुझाव के हुनसक्छ र यो बजेट व्यवस्थापनमा चाहिँ यहाँहरूको भूमिका के हुनसक्छ, अलिकति मैले यहाँहरू माझमा राखेँ यो कुरालाई। नारायण नगरपालिकाको कार्यालयतर्फबाट जवाफ बनाउनको लागि हस्, धन्यवाद।
यहाँ
अहिलेको संयन्त्र मैले दुई तिनवटा कुराहरू राखेँ यहाँ। हामी यो धेरै वर्ष धेरै सङ्घर्ष गरेर नारायण नगरपालिकामा विभिन्न गैर सरकारी संस्थाहरूले विभिन्न फोरममा कुरा गर्दाखेरि काम गर्ने अवसर पाउनु भएको छ। हामी बत्ती मुनिको अँध्यारो भने जस्तै नारायण नगरपालिका अहिले धेरै इन्डिकेटमा पछाडि छ। त्यो परिपूर्ति गर्न नारायण सरकारले नीति कार्यक्रम त्यो खालको ल्याउनु पर्थ्यो। अब जो जवाबदेही वक्ता हुनुहुन्छ उहाँहरूलाई कहिले पनि टाइम हुन्न, झन्डा बोकेर अर्को पालिका जानु उहाँहरूलाई टाइम हुन्छ, यहाँ कार्यान्वयन गर्नु टाइम हुन्न। यो बडो समस्याको विषय छ यो पालिकामा। अब हेर्ने हो भने अस्ति नै म नारायणको एक नम्बरको उदाहरण दिएँ। यही प्रोजेक्टले एउटा नयाँ काम गरेको रहेछ, पुस्ता हस्तान्तरण, अन्तर्पुस्ता हस्तान्तरण कार्यक्रम रहेछ।
अन्तर्वार्ता
त्यो अन्तर्पुस्ता हस्तान्तरण यही हलमा बस्दाखेरि धेरै सहभागीहरूले आफ्नो परिचय दिन गाह्रो मान्नुभयो।
संवाद
भनेको त्यो त्यतातिर कहिलेकाहीँ हामीले विकासलाई पनि त्यो मोडमा अलिकति उहाँहरूको क्षमता विकासलाई पनि जोड दिया भए, यस्ता कार्यक्रमहरू ल्याइदिया भए राम्रो हुन्थ्यो। कुना कुनामा पिपलकोटको मान्छेले उठेर आफ्नो परिचय दिन अहिले गाह्रो मान्दैन, तर नारायण नगरपालिकामा मैले अस्ति त्यो देखेँ, त्यो सबै यहीँ हुनुहुन्छ, साँची हुनुहुन्छ, त्यो देखियो। उहाँहरूको त्यो व्यक्तिगत क्षमता विकासलाई कसरी, सामाजिक कुराहरूलाई, त्यो पुस्ता हस्तान्तरणलाई दिगो कसरी गर्ने, हिजो पुर्खाहरूका कुराहरूलाई पछिल्लो पिँढीलाई कसरी सिकाउने भन्ने कुरालाई पनि केही कुराहरू गर्नुपर्छ। केही कार्यक्रमहरू त्यतातिर पनि अब आउने कार्यक्रम सामाजिक शाखा भएको हुनाले यही सामाजिक शाखालाई मैले भने। त्यस्तै अर्को कुरा म के अरे यो अर्को विद्यार्थीहरूसँग पनि कार्यक्रम रहेछ यो पछि, यो विद्यालयहरूको पनि आफ्नो लक्ष्य के, कसरी भविष्य के बनाउने भन्ने खालका विभिन्न क्रियाकलापहरू छन्।
छ विद्यालय स्तरमा
त्यो मैले त्यो भित्र किताबभित्र गइनँ म। त्यो कुरालाई पनि हामी अहिले कता गयौँ भने दिने कुरामा मात्रै बढी गयौँ, बाटो विकास अर्को यो एकदम चुनौतीको कुरा छ। यो स्वास्थ्य शाखा प्रमुख त यहीँ हुनुहुन्छ। हामी उपमेयरसँग गर्भवतीसँग उपमेयर कार्यक्रम ल्यायौँ, देशकै पहिलो कार्यक्रम हो यो। नारायण नगरपालिकाले यो नमुना केही राम्रा कुरा पनि गरेका छ। त्यो कुरामा हामी सामान किनेर बिना कामका चिजहरू दिन्छौँ क्या, जस्तो धोती किन्छौँ त्यो धोतीको अर्थै छैन, अलिक काम लाग्ने चिज दिउँ न, केही कुराहरू उहाँहरूलाई चेतनामूलक कुराहरू दिउँ। प्रसुति गृह 3 नम्बरको बेलासपुर त्यहीँनिर एकदम पुरानो हो, त्यो बन्द छ अहिले पनि। 3 नम्बरको 3 नम्बर अध्यक्ष हुनुहुन्न, म त्यही भनौँला भनेको थिएँ। अब यस्ता कुराहरू मसिना कुराहरू गर्दै गयो भने उहाँहरूलाई काउन्सिलिङ कुराहरू दैलेखको अहिले सबैभन्दा बढी ड्रप आउट कहाँ छन् भन्दा नारायण नगरपालिकामा छन् क्या। अब बालविवाह बढी कहाँ छ, यहीँ छ। यो सिजनल माइग्रेसन कहाँ हुन्छ बढी, यहीँ हुन्छ। यो कुराहरूलाई अलिअलि सरकारले केही स्थानीय सरकारले पनि जिम्मेवारी लिएर बढायो भने त्यो जस्तो हामी अघि एसडिजी गोल भनिरहेको छौँ, 2030 भन्ने छ, 30 आउन अब धेरै टाढा छैन। हामी
24 सक्यौँ,
24लाई बिदा गर्दैछौँ केही दिनमा, 25 सुरु भइसक्यो। अब 5 वर्षमा हामीले धेरै कुराहरू पुरा गर्न छ, पूर्ण खोपका कुरादेखि लिएर सारा कुरा ती भित्र नजाउँ हामी, गोलभित्र के के गोल हान्नुपर्ने हो त्यो भित्र हामी साझेदारी गर्न अरू तयार त छौँ, तर सरकारले त्यो खालको कार्यक्रमहरू गरेको देखिँदैन।
काशी जानु छ, तिमीबाट गएर भाइ।
ल धन्यवाद, म धेरै भन्दिनँ।
हस्, धन्यवाद भरत सर, एकदम राम्रो कुरा उठाउनु भएको छ। त्यसले गर्दा बल्ल बल्ल नारायण नगरपालिकामा अलिअलि सुधारका कामहरू भइरहेछन्, संस्थाहरू पनि आउनु भएको छ। यो वर्षबाट राम्रै संस्थाहरू विद्यालय सुधारको लागि धेरै संस्थाहरू आउनु भएको छ। यो जीवीमा काम गर्न लागि सिङ्गो यो चाहिँ अब युडब्लुपी नै आएको छ। त्यसले गर्दा अब केही सुधार हुनु होला, तैपनि गर्नुपर्ने काम धेरै बाँकी छन्। भरत धेरै कामहरू सुधार्न बाँकी छ।
छ मसिना कुराहरू बाँकी छन्।
यो नगरपालिका जिल्लाको सदरमुकाम हो। यही सदरमुकाम सुधारिनु भने चाहिँ जिल्ला कसरी सुध्रिला भन्ने अरूलाई हेर्ने दृष्टिमा त्यो हुन्छ। सुरुमा
आउने भन्ने कुरै हुँदैन। म स्रोत साधनको विषयमा के भन्न चाहन्छु भने जिल्ला प्रहरी कार्यालयलाई कुनै विषयमा चाहिँ स्रोत व्यक्तिका रूपमा बोलाउनु पर्यो, कुनै अभियानहरूमा लानु पर्यो, दुई चारवटा प्रहरी राख्यो भने एउटा साङ्केतिक म्यासेज पनि जान्छ होइन। तपाईँहरूको कार्यक्रम पनि सुरक्षित र व्यवस्थित भएको चाहिँ एउटा अनुभूत हुन्छ। हामी जहिले पनि आउन तयार छौँ, हामीलाई बोलाइदिनुहोस्। म त के भन्छु भने नारायण नगरपालिकाले जिल्ला प्रहरी कार्यालयको धेरै सदुपयोग गरोस्, एक्सप्लोइट गर्ने भन्छन् नि अङ्ग्रेजीमा, धेरैभन्दा धेरै फाइदा ल्याओस् न भन्न चाहन्छु। र मैले त्यो अपेक्षा पनि गरेको छु। हामी जहिले पनि तयार छौँ, तत्पर छौँ। तपाईँहरूका कार्यक्रमहरूमा हामी सहभागी भएर के के हामीले दिन सकिन्छ, आखिर सबैको चाहिँ साझा उद्देश्य हो नि त, समाजका सबै स्टेक होल्डरहरू यसमा चाहिँ उत्तिकै जिम्मेवार हुन्छौँ। प्रहरी ती कार्यक्रमहरूमा जानको लागि, विविध कार्यक्रमहरू जान गएर चाहिँ कार्यक्रमहरू गर्नको लागि बजेटको कन्सटेन्ट भन्ने कुरा हामीलाई चाहिँ अब पुलिसले अप्ठ्यारो मान्ला भन्ने कहिले पनि नसोचिनु होला। हामी आफ्नो लेभलले भ्याएसम्म बेस्ट तरिकाले गएर उपस्थित हुनेछौँ र तपाईँहरूको कार्यक्रममा नि सहयोग हुनेछ। सबैको साझा उद्देश्य पनि हो। हामीलाई बोलाइदिनुहोस्, हामीलाई चाहिँ झकझगाउनुहोस् यो विषयमा होइन। गर्नुपर्ने नगरपालिकाले गर्नुपर्ने धेरै कामहरू छन्, त्यो मध्येको यो एउटा चाहिँ जस्तै कम बजेटमा हुन सक्ने कार्यक्रमहरू भनेको चाहिँ सन्देश प्रवाह गर्ने कुरो। हुन त मान्छेले भन्लान् सहभागी कति थोरै छन्, आएर चाहिँ ट्याउ ट्याउ भट्ट्याएका भट्ट्याइ छन्, यसको मेसेज के होला भन्ने हुन्छ। तर केही न केही मेसेज हुन्छ, केही न केही जान्छ।
केही न केही जान्छ।
त्यसको लागि ठुलो बजेटको आवश्यकता पनि पर्दैन होइन। तपाईँहरूले चाहिँ हामीले विविध समयमा गरिरहेका हुन्छौँ, त्यस्ता कार्यक्रममा पालिकाले बोलाइदियोस्, हामीलाई बोलाइदियोस्, हामी कसरी हुन्छ, हामीसँग भएको पनि बरु स्रोत साधनहरू ल्याएर हामीसँग पनि विभिन्न चाहिँ सामग्रीहरू हुन्छन्, त्यो सहित गएर प्रस्तुतिकरण गरौँला होइन, केही कुरा भनौँला, केही परिवर्तन आउँछ। नारायण नगरपालिका त केन्द्रबिन्दु हो दैलेखको होइन, त्यो हिसाबले चाहिँ गर्न सकिने धेरै कार्यक्रम छन्, यहाँहरूले बोलाइदिनु होस् भन्ने छ मलाई चाहिँ। अर्थात् हामी नै पनि आएर चाहिँ के छ, हामीले गर्न सक्ने के छ भन्ने विषयमा चाहिँ म चाहिँ एकदमै सकारात्मक छु, प्रतिबद्ध पनि छु। हाम्रो चाहिँ जनशक्तिले भ्याएसम्म उपयुक्त चाहिँ प्रहरी कर्मचारीहरू खटाएर कार्यक्रमहरू गरौँ भन्ने लाग्छ। जस हामीलाई बोलाउन बजेट चाहिन्छ भन्ने कुरा नसोचिदिनु होला है।
हुन्छ, हस्, धन्यवाद जेठ सरलाई।
सोसेक नेपाललाई म धन्यवाद दिन चाहन्छु। यो सुरक्षित मातृत्व र लैङ्गिक हिंसा सम्बन्धी हामीले छलफल गर्ने अवसर मिल्यो, यसको लागि धन्यवाद दिन चाहन्छु। कानुनमा भनिएको छ प्रजनन स्वास्थ्यको हक महिलामा हुनेछ, महिलालाई हुनेछ भनेर भनिएको छ। तर हाम्रो समाजमा हाम्रो गाउँघरतिर उखान के चल्छ भने एउटा महिला धावन त खेती र महिलाले एउटा खेतीलाई धावन बेसरी काम गर्यो भने त्यो खेती राम्रो हुन्छ र महिलाले एउटा घर परिवार राम्रो सुन्दर बनाउनको लागि र आदर्श परिवार बनाउनको लागि त्यो महिलाले त्यहाँ सहेर बस्यो भने राम्रो हुन्छ भन्ने उखान हाम्रो गाउँघरमा चलिरहेको छ। हाम्रो कानुनमा लेखिएको कानुन र हाम्रो समाजमा बनिएको कानुन एकदम फरक छ। यो कानुनलाई चिरफाड गर्न हामी सबैजना तातिनुपर्छ। अब तातिनुपर्छ। 2030लाई लक्ष्य गर्ने हो भने अब हामी सबै तातिनुपर्छ। सङ्घ संस्था, सरकारी कार्यालय र सबै पत्रकारहरू सबैजना तातिनुपर्छ भन्ने कुरा हो एउटा मेरो। र अर्को कुरा हामी सुरक्षित मातृत्वमा कुरा गर्दाखेरि जुन महिलाले पनि एउटा सुरक्षित मातृत्व पार गर्दाखेरि एउटा मृत्युलाई पर्खेर एउटा मृत्युलाई जितेर बाहिर आउनुपर्छ। यसमा पनि अझै महिलाले निर्णय गर्न नपाउनु, महिलाको आर्थिक कमजोरी हुनु, यसैले गर्दाखेरि महिलाको आर्थिक अलिकति बलियो भयो भने महिला निर्णय गर्न सक्षम हुन्छन् भन्ने हाम्रो भनाइ छ। किनभने चाहिँ अलिकति आर्थिक कमाउने महिलाको घर परिवारमा हेर्ने हो भने, नकमाउने महिलाको घरमा हेर्ने हो भने त्यो महिलाको निर्णय त्यहाँनिर लागू भएको हुन्छ। जसले आर्थिक कमाउन सक्छ, पैसाको लोभले पनि त्यो घर परिवारले महिलाको कुरा सुनिदिने हुन्छ। त्यसैले अबका हाम्रा गतिविधिहरू सङ्घ संस्थाका अथवा सरकारी जसका पनि सबैका गतिविधिहरू महिलालाई आर्थिक स्तर वृद्धि कसरी हुन्छ भन्ने कुरातिर लगाव हुनुपर्छ, झुकाव हुनुपर्छ भन्ने हो मेरो। र अर्को कुरा बालविवाहका हामी कुराहरू धेरै गर्छौँ। बालविवाहको कुरा गर्दा अब 2030लाई लक्ष्य गर्ने हो भने बालविवाह हामी त्यो बालविवाहको कुरा गर्न हामी त्यो बालविवाह शून्य बनाउन सक्छौँ कि सक्दैनौँ? मलाई त अहिले एकदम चिन्ता भनेको सबैजनालाई चिन्ता लाग्यो होला, लाग्नु पनि पर्छ। किनभने चाहिँ बालविवाह यस्तो छ कि अब हुन त पहिला पनि भएको थियो, अहिले पनि भएको थियो। जबसम्म यौन तथा प्रजनन स्वास्थ्यका कुराहरू खुलेर कुरा हुँदैनन्, विद्यालयमा कुरा हुँदैनन् र हामीले पनि कुना कुनामा गएर यौन तथा प्रजनन स्वास्थ्यका कुरामा छलफल गर्न सक्दैनौँ, तबसम्म यो बालविवाह रोकिन्छ जस्तो मलाई लाग्दैन। र बालविवाह पनि हामीले यो बालविवाह न्यूनीकरणको लागि पनि हामी सबैजना आफ्नो तह र तब्काबाट जोरदार तातिनुपर्छ र यसमा हामी सबैजना लाग्नुपर्छ भन्ने कुरा हो। एउटा महिलालाई त्यो घरमा ल्याउनु भनेको त्यो घरमा काम गर्ने मान्छे ल्याउनु हो। विवाह हुनु भनेको त्यो घरमा काम गर्ने मान्छे चाहिन्छ, अनि त्यसपछि त्यसलाई त्यो घरमा ल्याइन्छ। त्यसैले गर्दा त्यो काम गर्ने बिना पैसाको काम गर्ने मान्छे हो। त्यहाँ कसैले पनि त्यो घरमा महिलाको त्यो न काम गरेको कुनै मूल्याङ्कन हुन्छ, न काम गरेको कुनै त्यहाँ केही पनि हुँदैन उहाँलाई त्यो घर। त्यसैले कतिपय कानुन हाम्रा छन्, ती कानुनले पनि महिलालाई हिंसा भएको छ। जब एउटा पीडित हुन्छ, एउटा पीडक हुन्छ, पीडकले महिलालाई हिंसा गरेको छ त अदालतमा मुद्दा चल्छ र त्यो पीडकले त्यहाँ साक्षी राख्ने ऊ आफै आउँदैन कि साक्षी राख्ने त्यो कानुनको व्यवस्था हाम्रै कानुनमा राखेको छ। ऊ आफै आएर त्यहाँ साक्षी बग्ने त्यो सबै काम गरिदिने भइदिएको भए बल्ल थाहा हुन्थ्यो कि मैले पीडा दिनु हुनु रहेछ भन्ने कुरा थाहा हुन्थ्यो। उसले साक्षी राख्छ, पैसा तिर्छ, बाहिर निस्किन्छ। त्यसैले कानुन पनि अलिकतै कतै महिलालाई पीडा दिएको छ भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। र महिला मात्रै त्यो प्रतिनिधि हाम्रो सोचाइ थियो कि महिला यो कानुन बनाउने ठाउँमा जानुभयो भने चाहिँ महिलाका सबै समस्याहरू समाधान हुन्छन् भन्ने हाम्रो सोचाइ थियो। तर महिला मात्रै गएर पनि नहुने रहेछ। जसमा महिलावादी सोच हुँदैन, महिला भएर पनि महिलावादी सोच नभएका महिलाहरू त्यहाँ पुगेर हाम्रो कानुन परिवर्तन नहुने रहेछ, समाज परिवर्तन नहुने रहेछ भन्दै मेरो भनाइ यहीँ समापन गर्छु। हस्त, धन्यवाद।
विषयहरूमा छलफल गर्छौँ र मलाई व्यक्तिगत हिसाबमा लामो म यो क्षेत्रमा काम गरेको एउटा कर्मचारीको नाताले मैले के अनुभव गरेको छु भने यो लैङ्गिकता सम्बन्धी केसहरूलाई, विशेष गरेर जेसी हामी लैसासँग सम्बन्धित केसहरूलाई हाम्रो समाजले अपराध भनेर ग्रहण गरेको छैन। म वडा अध्यक्ष छु, मेरै घर तलतिर चाहिँ एउटा बालकले बालविवाह गर्छ। म चाहिँ वास्तवमा म वडा अध्यक्षको नाताले, म सरकारी कर्मचारीको नाताले त्यसलाई अपराधको हिसाबमा हामीले स्वीकारेका छैनौँ। एउटा मान्छेले एउटा मान्छेलाई नराम्ररी कुटपिट गर्यो भने त्यसलाई प्रहरीमा ल्याउँछौँ। त्यो चाहिँ बालविवाह गर्नु त्योभन्दा ठुलो अपराध हो, त्यसलाई समातेर हामीले प्रहरीमा ल्याउँदैनौँ। प्रहरीमा ल्याउँदा चाहिँ जसले ल्याउँछ त्यसलाई पनि निरुत्साहित गरिन्छ। हिजो सोसेकले लामो समय काम गरेको छ, यो सोसेकले यस्ता कुराहरू ल्याएर फटाहागिरी गरेर धेरै मान्छेहरूसँग लडा झगडा पार्छ, समाजमा दोष फैलाउँछ भनेर उनीहरूसँग पनि यस्ता अलिकता निरुत्साहित गर्ने परम्परा हाम्रो अझै पनि मनमा छ, अझै पनि आत्मामा छ। र अर्को कुरा म हामीसँग सम्बन्धित के उठेको भने म नगरपालिकामा सरहरूलाई थाहा छ नयाँ कर्मचारी हो, भर्खर हो, तर हामीले दैलेख जिल्लालाई नेपालको सबभन्दा एक नम्बरमा एमसिपिएम टप भनेको कार्य सम्पादन मूल्याङ्कनमा धनकुटा जस्ता जिल्लाहरूलाई एक नम्बर बनाएर हामीले करोडौँ सम्पत्ति हामीले बजेट जिल्लामा भित्र्याएको सरहरू, खम सर, हामीहरू सबै छौँ। त्यसबेला जनप्रतिनिधि नभएको अवस्था पनि थियो। र मैले भन्न खोजेको कुरा के हो भने पूर्वाधारलाई मात्रै विकास भन्यौँ भने यी कुराहरू सम्बोधन हुन सक्दैनौँ। हिजो राज्यको पोलिसी नै थियो 10% बालबालिकालाई अनिवार्य पैसा विनियोजन गर्नुपर्ने, 10% महिलाको क्षेत्रमा अनिवार्य विनियोजन गर्नुपर्ने, ड्याकको क्षेत्रमा 15% अनिवार्य विनियोजन गर्नुपर्ने, जिल्लामा प्राप्त भएको टोटल बजेटको 35% बजेट चाहिँ यस्ता गतिविधिहरूमा छलफल हुन्थ्यो र यसमा खर्च हुन्थ्यो। भन्नुको मतलब विनियोजन गर्नु मात्रै ठुलो कुरो होइन, त्यो सार्थक रूपमा त्यो सदुपयोग भयो कि भएन, त्यो कार्ययोजना कार्य प्लान अनुगमनसहित हामीले ती योजनाहरू अगाडि बढाउँथ्यौँ। त्यस्ता गर्दा पनि हामीले यसलाई कम गर्न नसकेको अवस्था हो। अहिले सबै स्थानीय तहहरूमा म योभन्दा अघिल्लो समयमा जिल्ला समन्वयको कर्मचारीको हिसाबले डुल्दाखेरि 5 देखि 10% पैसा पनि विनियोजन कहीँ पनि भएको छैन कि यो क्षेत्रमा। सधैँ हामी संस्थाको भर परेका छौँ, सधैँ एनजिओको भर परेका छौँ। यस्ता गतिविधिहरू सञ्चालन गर्ने त एनजिओ आइहाल्छन्, हामीलाई आवश्यक छैन भनेर जनप्रतिनिधिहरूले, त्यो जनप्रतिनिधिहरूको मात्रै होइन, हामी कर्मचारीले पनि उहाँहरूलाई कन्भिन्स गर्न सकेका छैनौँ होला। यो बारेमा नारायण नगरपालिकामा पनि केही समस्या छ। हामी विस्तृत जनप्रतिनिधिज्यूहरूसँग बसेर बजेटलाई अलिकता उपलब्धिमूलक तरिकाले विनियोजन गर्ने। यो सदरमुकामको नगरपालिका भनेको सबैले हेर्ने खालको नगरपालिका हो। म जहाँ पनि भन्ने गर्छु, हामी हरेक दिन मुख धुन्छौँ, तर नुहाउन एक हप्तामा नुहाए पनि हुन्छ, किनभने सधैँ देखिने भनेर भन्छ। बाहिरबाट आउने बित्तिकै दैलेखको, यहाँको होटेलको, यहाँको महिलाको संस्कार, यहाँको हाम्रो कल्चर देखेर दैलेख यस्तो छ भनेर भन्ने हो। त्यसैले अरूको भन्दा नारायण नगरपालिकाको बढी जिम्मेवारी हुन्छ सदरमुकामको नगरपालिका भएको हुनाले। यी क्षेत्रमा हाम्रा कमजोरीहरू छन्, यसमा हामी प्रयास गर्नेछौँ, एकदम लाग्नेछौँ जनप्रतिनिधिहरूसँग। यसमा बजेट अलिकता थप्नको निम्ति हामीले कम भएको छ, त्यसलाई रियलाइज गर्दै धेरै सुझावहरू आएका छन्। यी सुझावहरू नारायण नगरपालिकाले, हाम्रो वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट कुरा होला, हामी ग्रहण गर्नेछौँ र यसलाई व्यावहारिक रूपमा उतार्न कसरी सकिन्छ प्रयास गर्नेछौँ भन्दै म यी दुई शब्द यहाँ अन्त गर्छु।
हस्, धन्यवाद।
र यहाँ मैले एउटा एक्सप्रेस गर्न खोजेको कुरा, धेरै कुराहरू त डिएसपी साहब मार्फत पनि आइसकेको छ र छलफलको क्रममा पनि आइसकेको छ र त्यसको पनि अझ धेरै जसो कन्टेन्ट त हाम्रो यो प्रेजेन्टेसनको क्रममा आएको छ। हाम्रो त्यस्तो देश मलाई लाग्छ कानुन नै नभएर हामीले गर्न पाएनौँ हो जस्तो मलाई लाग्दैन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हामीले गरेका प्रतिबद्धता, हामीले गरेको चाहिँ नि कानुनी प्रावधान हेर्दा पर्याप्त नै छ जस्तो लाग्छ मलाई, हैन? संयुक्त राष्ट्रसङ्घका विभिन्न महिला विरुद्ध हुने जति पनि किसिमका विभेदहरूको अन्त्य गर्ने अभिसन्धिदेखि लिएर संवैधानिक रूपमै एक्सप्रेस भएको जुन धारा 38 का सबै कुराहरू, जहाँ प्रजननदेखि लिएर सम्पत्तिको कुरोदेखि लिएर हरेक कुराहरू देशको कार्यकारिणी पदमै गरिएको व्यवस्थापन यहाँले बुझ्न सक्नुहुन्छ नि। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख हुँदैदेखि लिएर स्थानीय तहको प्रमुख उपप्रमुखसम्मको जुन गरेको प्रोभिजन छ, एउटा संवैधानिक आयोगकै रूपमा जुन महिला आयोगको व्यवस्थापन छ, तेहरानदेखि लिएर तपाईँको बेजिङदेखि लिएर इन्टरनेसनल फोरमहरूमा गरेको कुराहरू एकदमै कानुनी पाटोमा प्रब्लम छ जस्तो मलाई लाग्दैन। र यहाँ अब मुख्य जति पनि कुराहरू उठे, हाम्रो सामाजिक तत्त्वमा फरक पार्ने विषयवस्तुहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्। हाम्रो जस्तै कङ्क्रिट इस्युहरू भएका देशहरूको आज बिहानको मैले यसो प्रतिवेदनहरू हेर्दै थिएँ, कस्तो कस्तो रहेछ, आज एउटा महत्त्वपूर्ण च्याप्टर रहेछ। संयोगले फेरि मेरो म्यामको पनि यही कार्यक्रम रहेछ, हामी छुट्टा छुट्टै कार्यक्रम यहाँ आइसकेपछि थाहा भयो कि सर हेर्दा के रहेछ, होइन? जस्तो हामीले एसडिजीको गोलको कुराहरू आयो नि त, प्रतिबद्धता त धेरै गरेका छौँ, त्यो कार्यान्वयन गर्न सक्ने इन्भाइरोमेन्ट बनाउनु नै सबभन्दा अहिले चुनौतीपूर्ण विषय र त्यसलाई गर्न सक्यो भने हाम्रो सबभन्दाको विषय जस्तो डिएसपी साहबले भन्नुभयो र अलि अगाडि हाम्रो यहाँ प्रमुख प्रशासकीय अधिकृतले भन्नुभयो, जस्तो पहिले एमसिपिएम थियो अहिले त्यसरी नै लिजा छ। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 ले हजुरहरूलाई यति धेरै अथोरिटी दिएको छ कि तपाईँहरूको बाटोमा बजेट पनि छ, तपाईँहरूले विभिन्न सङ्घ संस्थालाई कार्यान्वयन गर्नको लागि एमओयु गर्न सक्नुहुन्छ, तपाईँहरूको फन्डेड राख्नुहुन्छ या त्यसलाई अहिले अनडिभाइडेड गरेर पनि तपाईँको विभिन्न प्रोभिजनहरू छ। तपाईँ कति कति प्रतिशत साझेदारी गर्नुहुन्छ, मानिलिउँ तपाईँको पुसको या चाहिँ मङ्सिरको कार्तिकमै आउँछ भने तपाईँले पहिला नै डिभाइडेड नगरेर यति बजेटहरू आवश्यकताका आधारमा गर्ने, पछि उनीहरूसँग समन्वय र सहकार्य गर्ने, जसको चाहिँ नीति तथा कार्यक्रम, रणनीति योजना, कार्ययोजना भन्नुहोस् या तपाईँको मार्गदर्शन भन्नुहोस् यावत नाम दिनुहोस्, त्यसमा पालिकाको आवश्यकता अनुसार गर्न सकिनेछ भनेर गरेपछि त्यहाँ रोक्न सक्ने आधार त छैन नि।
हो, यही नै हो संहिता आएको सबैभन्दा ठुलो उपलब्धि। त्यसलाई हामीले कतिसम्म कार्यान्वयन गर्न सक्ने। अब त्यसमा अहिले मल्टिलेयर गभर्नेन्सको कुरा पनि आएको छ। हामी गभर्मेन्ट एजेन्सीहरू, रेगुलेटर जति पनि छौँ हामी त हुन्छौँ नै, यसको अतिरिक्त अन्य जति पनि बाहिर रहेका सङ्घ संस्थाहरू होला, नागरिक समाज होला, पत्रकारिता गर्ने सञ्चारकर्मी होला, यी सबैलाई एकोमोडेसन गर्न सक्ने तपाईँहरूलाई कानुनी आधार पनि छ। हो, त्यहाँनिर हामीले अब चाहिँ नि टाइअप गर्नुपर्ने आवश्यकता देख्छु म त, होइन? सबै कुराहरू बजेट बेस भएर हुँदैन। जे हिसाबले भन्नुभयो यसै भनिरहँदा मलाई पनि याद आयो, हाम्रो जिल्ला प्रशासन कार्यालयबाट हाम्रो हरेक कार्यक्रमहरूमा हेरिरहन्छौँ, हामीसँग बजेट हुँदैन। यद्यपि हामीले त्यहाँ सहभागिता जनाएका जति पनि सङ्घ संस्थाहरू छ, प्रहरी छ, प्रशासन छ, स्थानीय तहको पनि हुन्छ। अब संयोगले यहाँ चाहिँ हामीले अलिक छोटो गरेका थियौँ। विकटका विभिन्न बस्तीहरूमा गएर बुझ्यो, बुझ्दै जाँदाखेरि के देखियो भने जसले कानुन बुझेको छ, है मेरो यो निजी भनाइ पनि हो, जसले कानुन बुझेको छ त्यसको धारणा फरक छ, जसले कानुनै बुझेको छैन फेरि हामीले उता भन्छ नि त होइन, ignorance of law is no excuse पनि भन्छ। अब गाउँमा रहेको, ग्रामीण इलाकामा रहेको महिलालाई के का तेहरानका अधिकार, के का संवैधानिक आएका कुरा उनलाई के थाहा हुन्छ त? थाहा हो। त्यो क्षेत्रमा हामीले कसरी सशक्तिकरण गर्न सक्छौँ त्यो कुरा हेर्नु पर्यो। र स्थानीय तहलाई अर्को एउटा ग्रेट अपर्च्युनिटी के छ भने अहिले उहाँहरूलाई लक्षित गरेर तपाईँले कार्यक्रम ल्याउन सक्नुहुन्छ र उहाँहरूलाई के गरेर सशक्त बनाउन सक्नुहुन्छ। जब आर्थिक रूपमा हामीले सशक्त बनाउन सक्ने विभिन्न किसिमका कार्यक्रम त छ नि, अहिले प्रधानमन्त्री रोजगार कार्यक्रमहरू छ, तपाईँको मुख्यमन्त्री रोजगार कार्यक्रम छ, कतिपय ठाउँमा त अझ तपाईँको नगर प्रमुख, गाउँपालिका अध्यक्ष रोजगार कार्यक्रमहरू पनि दिएको छ होइन, यावत विषयहरू पनि छ। त्यस्ता वर्गहरूलाई त्यहाँ जोडान गरेर हामीले यदि चाहिँ आर्थिक रूपमा पनि सशक्तिकरण गर्दै ल्यायौँ भने हुन्छ। पछिल्लो पटकको सर्वेक्षणले साँच्चीकै भनेको छ, जो आर्थिक रूपले सशक्त छ त्यसमा अनुपातको हिसाबले कम हिंसा हुनु स्वाभाविकै हो होइन। जहाँ बेरोजगार हुन्छ त्यहाँ नै बढ्ने हो नि त, एउटा जेनरल हाम्रो लजिक लगाउने हो भने पनि ती कुराहरूलाई अब नारायण नगरपालिकाले पनि गर्नेछ भन्ने अपेक्षा पनि छ। यसो भनिरहँदा यतातिर निमित्त प्रमुख जिल्ला अधिकारीको अतिरिक्त म बासिन्दा भएको कारणले गर्दा पनि त्यो अपेक्षा गरेको हुन्छु। अहिले सबै किसिमको त्यो कुरा छ। र अर्को कुरा के छ भने यस्तो किसिमको सामाजिक असमानताहरू, कुरीति कुसंस्कारका विरुद्धमा काम गर्नको लागि या सामाजिक रूपान्तरण गर्नको लागि दुई वा दुईभन्दा बढी पालिकाहरूको बिचमा तपाईँले एमओयु गर्न सक्नुहुन्छ। अहिले त दिएको अधिकार पनि त छ नि। यो कुरालाई हामीले किन युटिलाइज गर्न सकिरहेका छैनौँ? एमसिबिएम मात्र होइन, लिजा छ, एफआरए छ, हजुरहरूको त इन्डिकेटरै छ नि त। तपाईँको हेर्नुहोस् त अहिले लिजाको तथ्य नम्बर तपाईँको क्षेत्र नम्बर 8 मा यति बजेट छुट्याउ, 80% कार्यान्वयन गर, नम्बरै दिदिया छ। अब रोक्न सक्ने आधार केही पनि छैन, त्यसलाई बनाउन सकिन्छ। र अब हामी जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय तपाईँहरू सँगसँगै रहिरहने हाम्रो पनि राज्यले पठाएको एउटा महत्त्वपूर्ण जिम्मेवारी छ। सार्वजनिक सेवा प्रवाह गर्नेदेखि लिएर शान्ति सुरक्षा गर्नेदेखि लिएर अब जति पनि हामीले अहिले लैङ्गिक हिंसाका कुराहरू गरौँ त्यसको कार्यान्वयन गर्ने पक्षमा त हामी महत्त्वपूर्ण कुराहरू छन्। प्रहरीले त त्योभन्दा बाहिर गएर त काम गर्न सक्दैन। प्रहरीको मुख्य काम अनुसन्धानदेखि लिएर समाजमा शान्ति सुरक्षा कायम राख्नु र मुख्य सरकारवादीको कुरा भन्नु हो होइन, त्यसलाई अनुसन्धान गर्ने त कर्तव्य नै रहेको छ नि। हो, यी कार्यक्रममा पनि मैले पनि के भन्न चाहेँ भने हाम्रो पनि सहभागिता बनाइरहनु भएको छ। अझै प्रभावकारी ढङ्गले बनाउन सकियो भने यसले थप प्रभावी बनाउँछ। र मेरो अन्तिममा रिक्वेस्ट के छ भने अब अहिले विशेष गरिकन हामीले फन्ड फङ्सन र फङ्सनालिटीको कुरा गऱ्यौँ, ऐन कानुन बनाएर मात्र भएन। ऐन कानुन कतिपय पालिकाहरूमा मैले 43वटा पालिकाहरूको केही संक्षेपमा त्यो लिजा इन्डिकेटरको गुणमापनकर्ताको रूपमा गएको थिएँ। ऐन त बनाइँदो रहेछ, एउटा क्षेत्र र एउटा पालिका र अर्का पालिकाको रिलिभेन्ट इस्युहरूलाई कम्पेरिजन नगरेरै कपी एन्ड पेस्ट गरेको जस्तो देखियो होइन। यसले यो बनायो, हामीले हाम्रो जस्तो नारायण नगरपालिकाले गराउँदैछ भने हाम्रो नारायण नगरपालिकासँग ज्वलन्त विषयवस्तुहरू के छ त्योसँग रिलेटेड सरकारवाला मान्छेहरूलाई बोलाएर बरु छलफलै गरेर गरायो भने त्यो बढी फलदायी बन्न सक्छ जस्तो मलाई लाग्छ। त्यो गर्नुभयो भने हामी पनि यहाँ नै छौँ होइन, विभिन्न माध्यमबाट सहयोग र समन्वय सहकार्य गर्न सकिन्छ। र हामीले जुन इन्डिकेटरमा आएको बजेट छ त्यसको पूर्ण कार्यान्वयन गराइदियो, बजेट विनियोजन गर्दाखेरि प्रोपर छलफल गरिदियो। र अर्को एउटा मैले धेरै कार्यक्रममा गएर हेरेँ, बुझ्दै जाँदाखेरि हाम्रो सहभागिता त भयो तर अर्थपूर्ण सहभागिता भयो कि भएन भन्ने कुरोले महत्त्वपूर्ण विषय गर्छ। बनाउन अब छैन भन्ने हो भने हामीले हेर्नुहोस् त राष्ट्रपतिसम्म हामीले महिला राष्ट्रपति बनायौँ, त्यस्तो देशको नागरिक सभामुख नै हामीले चाहिँ महिलालाई बनाउन सक्यौँ होइन, छ नि। प्रधान न्यायाधीश त्योभन्दा अब एक्जिक्युटिभ पदहरूमध्येको एउटा त्यो पनि होइन छ। तर हामीले अहिले पनि बोलेका प्यारामिटरहरू, हामी एसडिजीको गोल हेर्नु त 5 वर्ष बाँकी छ, हामीले त्यसलाई चाहिँ नि फुलफिलमेन्ट गर्नको लागि हाम्रो फाइनेन्सियल सपोर्टले मात्र हुनेवाला छैन। हाम्रो सोसल प्यारामिटरहरू हामीले जबसम्म चेन्ज गर्न सक्दैनौँ नि, अनि यो चाहिँ घनचक्करमा हामी फसिरहन्छौँ कि जहिले पनि दुष्चक्र भन्छ नि। हो, त्यो गर्नको लागि हामीले अहिले सबैभन्दा नजिकको बेसिक युनिट भनेको स्थानीय तह नै हो। आर्थिक हिसाबले पनि, कानुन बनाउने हिसाबले, समन्वय सहकार्य गर्ने हिसाबले यसमा स्थानीय तहले चाहिँ नि नीति तथा कार्यक्रममै सपोर्ट गर्यो भने अन्य सङ्घ संस्थाहरूदेखि लिएर सरकारका अङ्गहरू पनि आउन सक्छन् र त्यसले केही मात्रामा हामीलाई सफल नै बनाउँछ भन्ने मैले भनाइराख्न चाहेँ। अन्तत यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मलाई पनि आज अलिकति महत्त्वपूर्ण भनाइराख्ने एउटा अवसर जुटाइदिनु भयो, यसको लागि सबैलाई धन्यवाद भन्दै मेरो भनाइ अन्त्य गर्छु।
धन्यवाद।
समृद्ध नेपाल भन्ने कार्यक्रम लागू भएको छ र यो कार्यक्रम यो विषयवस्तुमा हामीले लागू गरेका छौँ र यही अन्तर्गत कार्यक्रम गर्दैछौँ भन्ने उद्देश्यमाथि प्रश्न पार्न नै हो भन्ने मैले बुझेको छु। र सोसेक नेपालले हाम्रो चारवटा प्रोजेक्टमा नारायण नगरपालिकासँग सहजीकरण गरेर कार्यक्रम गर्नुभएको छ र त्यही अन्तर्गत यहाँहरूले 1 नम्बर, 2 नम्बर, 3 नम्बर वडामा यो सशक्त महिला समृद्ध नेपाल भन्ने कार्यक्रम गर्नुभएको छ। त्यसैको बिचमा हामीले पनि धेरै कार्यक्रम वडाले पनि त्यहाँ गर्नुभएको छ र यो कार्यक्रम कस्तो हो भने एकदम सशक्तिकरण गराउने, चेतनामूलक कार्यक्रमहरूमा जोड्ने, व्यावसायिकमा जोड्ने र हामीले विगतमा पनि यस्तो 1 नम्बरमा पनि त्यस्तो वर्ग छ, 2 नम्बरमा पनि छ र 3 नम्बरमा पनि भएको हुनाले उहाँहरूले समझदारी गर्ने कुरा, एग्रिमेन्ट गर्ने कुरामा यो वडामा गर्नुपर्छ भनेर हामीले त्यो वडाको वस्तुस्थिति बुझेर त्यो कार्यक्रम त्यहाँ लिनुपर्छ भनेर एग्रिमेन्ट गरेका हौँ। र लाग्छ मातृत्व शिशुको कुराहरू छ, अनि लैङ्गिक हिंसाको कुराहरू छ, महिला हिंसाको कुराहरू छ, यस्ता यस्ता कुराहरू यो
उपप्रमुखज्यू, थोरै मैले माफी चाहन्छु, यो अन्तर्क्रिया त होइन, मन्तव्य दिँदै गर्दाखेरि अघि हुनुहुन्थेन, दुई तिनवटा कुरा मैले हजुरलाई अलिकति त्यो विषयमा नै बोलिदिनु होला भनेर।
यहाँ ल्याउनु के रहेछ, म तपाईँ किन पढाउनु गर्नुहुन्छ,
एउटा चाहिँ यो लैङ्गिक हिंसा न्यूनीकरणको पोलिसी पनि बनेको छ नगरपालिकामा हो यो, अनि नेटवर्क पनि बनेको छ, अनि समिति पनि बनेको छ, तिनवटा कुरा।
हामी कहाँ भन्दैछु म त्यो कुरा भन्दैछु, बनेको छ हो, त्यो कुरा जोड्दैछु म, यो कुरा अन्तिममा भन्दा भन्दै।
यसलाई कार्यान्वयनको लागि अब कसरी अगाडि बढ्ने हो, योलाई जोडिदिनु भयो अनुरोध गरेँ मैले।
अनि त्यसपछि यिनी कार्यक्रममा हामीले त्यो वडाहरूमा हामीले गरेका छौँ र यसको मतलब हामीले चाहिँ लैङ्गिक हिंसामा जोडिरहँदा महिलाहरूको हिंसाको कुरा, छाउपडीको कुरा, त्यसपछि गएर प्रजनन स्वास्थ्यको कुरा र उहाँको हक अधिकारका कुरालाई पनि यहाँ जोडिएको छ। त्यसै कारण नै हामी जिल्ला प्रशासनबाट, डिसी कार्यालयबाट यहाँ आउनु भएको छ र सङ्घ संस्थाका हामी पनि छौँ र यिनी कुराहरू तल तल ग्रामीण भूगोलमा र आफ्नो वडाहरूमा र त्यस्तो वर्गमा पनि लगिदिनु होला भनेर पनि हामीले वडा अध्यक्षलाई यहाँ निम्ताएका हौँ। र हाम्रो कार्यविधि पनि बनेको छ। यो कार्यविधि लैङ्गिक हिंसा अन्तर्गत हाम्रो कार्यविधि पनि बनेको छ र हामीले फाइनल पनि गरेका छौँ र यसमध्ये एउटा मेयर साहबको अध्यक्षतामा र एउटा उपप्रमुखको संयोजकत्वमा पनि दुईटा समितिहरू बनेको छ र हामीले कार्यपालिकामा पेश गरेर राजपत्रमा निकाल्नुपर्छ। यसका लागि हामी लागिरहेकै छौँ र बिहानभरि धेरै कुराहरू हाम्रो चाहिँ जोडियो, धेरै कुराहरू हामीले यहाँ म्याडमले प्रेजेन्टेसनमा धेरै भनिसक्नुभयो र सबैले बुझिसक्नुभयो। एकमात्र के हो भने हामी त जनप्रतिनिधि, लोभी आँखा पापी मन, हामी जनप्रतिनिधि, हामीलाई त अझ के लाग्छ भने कार्यक्रम पनि हामीलाई एकातिर आवश्यकता एकदमै छ। अर्को कुरा हामीलाई त के लाग्छ भने जनप्रतिनिधिमा आखिर पूर्वाधार निर्माण र विकासमा जोड्नुपर्छ भन्ने हामीलाई लाग्छ। क्यापेसिटी बिल्डिङमा यो कार्यक्रमले जोडेको छ र हामीले यी सेमिनार जस्तै अर्थपूर्ण हाम्रो सिडिओ साहबले भने चाहिँ सहभागिता त भयो तर अर्थपूर्ण सहभागिता भएन भन्ने कुरा म पनि स्वीकार्न चाहन्छु। किनभने त्यो समुदायमा गएर जसको विषय उसकै सवाल भन्ने समुदायमा गरेर गर्न पाएको भए अझ बेस्ट हुन्थ्यो। हामी सीमित कोठामा बसेका छौँ र कार्यक्रमहरू पनि गरेका छौँ। हामी त यति भए पनि हामी विकासमा जोड्न पाए राम्रो हुन्थ्यो भनेका छौँ, तर विकासभन्दा महत्त्वपूर्ण कुरा यो सवालका कुराहरू उठेका छन्। एकदम राम्रो बिहानभरि छलफल भएको छ। गोपनीयताको कुरा, स्वास्थ्य परीक्षणको कुरा, मातृ शिशुको कुरा, आमाको मृत्युदरको कुरा, बच्चाको मृत्युदरको कुरा, महिला जन्मिएदेखि, महिला आफू जन्मिएदेखि र बच्चालाई जन्माएर 5 वर्षको सम्म पुर्याउने बेलासम्मको अघि कुराहरू सबै निस्किएको छ। सबै यहाँ सम्बन्धित जानकारी हुनुभएको छ र हामीले सबभन्दा महत्त्वपूर्ण कुरा हामीले कार्यविधि पनि बनाएका छौँ र समितिहरू पनि बनाएका छौँ। यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गर्दै म काठमाडौँ हिँड्न लाग्छु भन्ने कुराहरू धेरै छन्, तर पनि समय छैन। यहाँहरू बिहानभरि आइदिनु भयो, यो कुराहरू एकदम गहन रूपले छलफल गर्नुभयो र सबैले आफ्नो जिम्मेवारी र आफ्नो कर्तव्य र आफ्नो ठाउँबाट म आएँ सहयोग गर्नुपर्छ भन्ने जुन अनुभूति गर्नुभएको छ, यहाँलाई एकदम धेरै धेरै धन्यवाद दिँदै फेरि फेरि पनि भेट्ने बाचा गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
अब।